मंगोलहरूको ढुकढुकी, मंगोलहरूको आवाज, जय मंगोल खबरमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाली समाज विकास, स्वास्थ्य, शिक्षा, लोक समुदायको अधिकार लगायत देशका राजनीतिक वर्तमान घटना परिघटनाहरूको विषयमा छलफल गर्नको निमित्त तपाईहरूको माझ हामीले निम्त्याएको छु नेपालको राजनीतिमा महत्त्वपूर्ण अब्बल भूमिका निभाउँदै गरेको मंगोल नेसनल अर्गनाइजेसनका एक युवा प्रतिनिधि, उहाँ हुनुहुन्छ मोरङ जिल्ला सभाका सल्लाहकार धनराज लिम्बू। आज उहाँलाई तपाईँहरूको माझ हामी छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ धनराजजी,
धन्यवाद, जय मङ्गोल।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै आरामै।
तपाईँ आम युवाहरू चाहिँ अहिलेको यो वर्तमान परिस्थितिमा युवाहरू त देश विदेश कमाउन रमाउन लाग्छ, तपाईँ त युवाहरू यो देश परिवर्तन गर्छु भनेर लाग्नु भएको छ। कसरी बिताइरहनु भएको छ राजनीतिक दिनहरू चाहिँ?
हजुर, पक्कै पनि। अब यो चाहिँ एउटा अब मेरो मंगोल नेसनल अर्गनाइजेसनमा आफ्नो राजनैतिक पृष्ठभूमि भन्नुपर्दा चाहिँ बाबा नै, म कलिलो, म ठ्याक्कै एक्ज्याक्ट त्यो एउटा समय त थाहा भएन, तर म एउटा नाङ्गै खेल्ने उमेरमा, कलिलो उमेरमा नै मेरो बाबा चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसनमा सङ्गठनमा आबद्ध भएर हिँड्नुहुन्थ्यो। त्यो समयमा नै हामीलाई यो पुस्तकहरू, मूलवासी मङ्गोलको कुराहरू भन्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो। त्यतिकै समय बित्दै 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 जाँदाखेरि त्यो समयमा केटाकेटी बाल्यपन अवस्थामा त त्यो मङ्गोल दर्शन बुझ्ने एउटा कुनै ल्याकत नै रहँदैन थियो। त्यो एउटा कलिलो मस्तिष्कमा त यत्रो विशाल महान दर्शन कहाँ बुझ्थ्यो होइन। र समय बित्दै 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 जाँदा चाहिँ तपाईँले युवाहरू विदेश कमाउनेसम्म त्यो क्वेसन अनुसारको चाहिँ मैले उत्तर दिनुपर्दा चाहिँ एउटा बाल्यकाल हुँदै हुँदै मेरो त्यसरी युवा अवस्थामा आइपुग्दाखेरि चाहिँ मलाई पनि लाग्थ्यो के जात भात त्यसो गरेर हुन्छ होला जस्तो लाग्थ्यो। तर युवा अवस्थामा आइपुग्दा चाहिँ जब म मोरङ बेलबारीमा 2065 साल एसएलसी सके पश्चात आएँ, त्यस पश्चात चाहिँ मैले नेपालको अवस्था स्थिति जुन डाक्टर गोपाल गुरुङज्यूले पुस्तकमा भने जस्तै यहाँ त जुन मान्छेलाई मान्छे नगर्ने व्यवहार, पशुलाई सो सरह होइन, भ्रष्टाचारी, कालोबजारी, जहाँ पनि अफिसियल कुरामा पैसा बिना घुस बिना नहुने त्यो खालको मैले आफै भोगेँ, म आफै होइन फेस गर्नु पर्यो। त्यहाँदेखि चाहिँ राजनीति गर्नुपर्ने रहेछ, देशको लागि थोरै भए पनि जनताले सोच्नुपर्ने रहेछ। हामी बुझेकोले गरेनौँ भने नबुझेकोले झन् कहाँ गर्छ र भन्ने त्यो एउटा मनमा लागेर हामीले गर्नै पर्छ। यो एउटा डाक्टर गोपाल गुरुङले एउटा त्यो प्लेटफर्म हामीलाई सिर्जना गरिदिएको छ, तयार गरिदिएको छ। हामीले मूलवासी मङ्गोलले एकजनाले, मैले एकजनाले बुझेँ भने म हजारजना, कम्तीमा पनि एटलिस्ट 100जनालाई बुझाउन सक्छु भन्ने एउटा अठोट राखेँ त्यतिखेर नै होइन। र त्यसरी अठोट राखेपछि अहिले कन्टिन्युस रूपमा हामीले चाहिँ एउटा आधिकारिक रूपमा मेरो बाल्यकालदेखि नै लागेको भनौँ बाबा त होइन, तर एउटा आधिकारिक रूपमा पद ग्रहणै गरेर लागेको चाहिँ लगभग 8-10 वर्ष भयो होला करिब।
त्यो भनिरहँदा तपाईँको जुन बाल्यकालदेखि बुवाको पालादेखि नै तपाईँ राजनीतिमा त्यसरी प्रभाव भएर आयो भन्दै गर्दा बुवा चाहिँ को हुनुहुन्थ्यो?
मेरो बुवा भुवन सिंह यङहाङ, भुवन सिंह लिम्बू, भुवन सिंह यङहाङ।
हजुर, उहाँ त सबैबाट परिचित मान्छे हुनुहुन्छ है।
हजुर हजुर।
त्यो भन्दै गर्दा तपाईँले जुन परिवारबाट सानै उमेरदेखि तपाईँहरू राजनीति एउटा प्रभावमा रहेको भन्ने कुरा आउँदै गर्दा कस्तो थियो बाल्यकालमा बुवाहरूबाट चाहिँ उहाँहरूको राजनीतिक पृष्ठभूमि र अहिले मंगोल नेसनल अर्गनाइजेसनको यो अहिलेको पछिल्लो चरणमा जो मंगोल नेसनल अर्गनाइजेसनको जो व्यापकता बढिरहेको छ, विगत र अहिलेकोमा चाहिँ कतिको भिन्न देख्नुहुन्छ यो समाज र मंगोल नेसनल अर्गनाइजेसन?
विगत र अहिले साँच्ची नै मेरो है होइन, मेरो आफ्नो पोइन्ट अफ भ्यूमा मेरो व्यक्तिगत कुरा, अब अरूले कसरी बुझ्छन्, अरूले कसरी लिन्छन् भन्ने त्यो सबैको उहाँहरूको व्यक्तिगत आफ्नो धारणा हुन्छ। मेरो धारणा अनुसार चाहिँ हिजो मंगोल नेसनल अर्गनाइजेसन मैले देखेको अनुसारले र मैले आज आफै यो सङ्गठनमा आबद्ध भएर हिँडेर गर्दै भोग्दै आउँदै देखेको अनुसारले चाहिँ हिजोको र आजको कम्पेरिजन गर्ने हो भने, तुलना गर्ने हो भने चाहिँ आकाश पातालको फरक छ होइन। हिजो मेरो बाबाहरूले गरिराख्दाखेरि जस्तै यहाँ प्रेसिडेन्ट पनि हुनुहुन्छ बुद्धलाल मेचे, शान्तिलाल तिमालहरू, उहाँहरू साइकलमा आउनुहुन्थ्यो सानोमा होइन। त्यो एउटा फ्याटफ्याटे चप्पल लगाएर होइन, त्यो भैया साइकल भन्छौँ नि हामी, ठुलो साइकल, त्यसमा उहाँहरूले सङ्घर्ष गरेको त मेरो यो खुला आँखाले देखेको छ नि त सानै हुँदादेखि।
अँ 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 अँ
त्यो देख्दाखेरि चाहिँ उहाँहरूले सङ्घर्ष गरेको देख्दाखेरि त तपाईँ हामीले अहिलेको युवाले त्यो सङ्घर्ष गरेको छैनौँ जस्तो लाग्छ मलाई।
अँ
जति हामीले गर्नुपर्ने होइन, जति हामीले सङ्गठनको लागि दिनुपर्ने गरिरहेको छौँ जस्तो लाग्छ हामीलाई, हामी सबैलाई।
अँ उम्, उम्,
तर उहाँहरूले त्यो माओवादी द्वन्द्वकालीनमा त्यो डरलाग्दो परिस्थितिमा होइन, जर्जर राजाको त्यो राजतन्त्रको परिवेशमा उहाँहरूले त सङ्घर्ष गरेर आएको थियो नि त।
उम्, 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 उम्,
ज्ञानेन्द्र राजा हुँदाखेरि उहाँहरूले सङ्घर्ष गर्नुभएको हो नि त। अर्को महेन्द्र त नभेटौँला होइन, तर ज्ञानेन्द्र त थियो नि त त्यो समयमा, 64 भन्दा अगाडि त थियो नि त।
उम्, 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 अँ वीरेन्द्र ज्ञानेन्द्र।
त्यो समयमा उहाँहरूले चाहिँ एकदम दुःख गर्नुभएको थियो सङ्गठनको निम्ति।
उम्,
त्यतिखेर त कुरै त सुन्दैन थियो।
अँ
मङ्गोल नेसनल अर्गनाइजेसनको मेरो बाबाले मलाई पर्चा दिएर जा बाँडेर आइज स्कुलमा भन्नुहुन्थ्यो त्यो समयमा होइन।
उम्, अँ
मलाई त डर लाग्थ्यो माओवादी भन्नु, म त कलिलो नि, एज त्यही 5-6 वर्ष कति वर्षको थिएँ होला, 6-7 वर्ष कतिको एज त्यस्तै थियो होला।
अँ अँ त्यो उमेरबाटै। अँ उम्,
त्योमा पर्चा बाँड्नु पठाउनुहुन्थ्यो, स्कुलभरि बाँडेर आइज भन्थ्यो। अब त्यतिखेर माओवादीको छ्यापछ्याप्ती जता पनि पड्केको कुहिएको मरेको टिभीहरूमा देखिन्थ्यो नि त। सादा हाम्रोमा ओनिडा टिभी थियो त्यो जमानामा, त्यतिखेरदेखि त डर लाग्दो।
अँ अँ उम्, अँ
अनि माओवादी भन्ने बित्तिकै त्रसित क्या माइन्डमा।
अँ
अनि बुवाले पर्चा दिनुहुन्थ्यो, त्यो पर्चा चाहिँ म डरले स्कुलमा त बाँड्दिनँ थिएँ, बाटैभरि छर्दै आउँथेँ, छर्नु त छर्थेँ, बाटैभरि छर्दै आउँथेँ। अनि त्यो समय र अहिले कम्पेरिजन गर्ने भने त अहिले त धेरै खकुलो, अहिले त मङ्गोल मङ्गोल मूलवासी जता पनि यता पनि आज चाहेर नचाहेर हिन्दू आर्य साथीहरूले पनि होइन, चाहे गलत तरिकाले भ्रामक रूपमा प्रचार गरोस्, प्रचार त प्रचार हो नि होइन।
उम्, अँ अँ
मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा अहिले त चर्चै चर्चा नि।
अँ त्यो भनिरहँदा हाम्रो नेपाली समाजमा त एउटा युवाहरूलाई होइन, तपाईँ त झन् पारिवारिक पृष्ठभूमिबाटै राजनीतिमा त्यसरी होमिएको,
हजुर
परिवारबाट साथ सहयोग त तपाईँको पक्कै पनि होला, तर नेपाली समाजमा चाहिँ युवा पुस्तालाई चाहिँ राजनीतिमा होमिनुहुन्न, यो राजनीति चाहिँ फोहोर खेल हो भन्ने गर्छ।
हजुर,
तपाईँले चाहिँ जब मङ्गोल नेसनल अर्गनाइजेसनमा राजनीति गर्दै गर्दा यो चाहिँ साँच्चीकै फोहोर खेल हो या कस्तो पाउनु भएको छ, कस्तो महसुस गर्नुभएको छ तपाईँले चाहिँ?
यो त यस्तो हो, हिजो शासकहरूले अब तपाईँले भनेअनुसार क्वेसन अनुसारको उत्तर दिँदा चाहिँ जति पनि यो शासकहरूले हिजो देशहरूलाई उपनिवेश गरेर राज्य सञ्चालन गरे नि, डिभाइड एन्ड रोलको जुन नीति अपनाएर गरे नि, यस्तो कुराहरू भ्रामक कुराहरू त छर्नै पर्छ नि होइन।
उहुँ, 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 आहा, आहा,
राजनीति फोहोरी खेल हो होइन। अहिलेको युवा जुन अहिले योभन्दा अगाडि यो जेनजी समूहहरूको जुन आन्दोलन देख्नुभयो होइन, पक्कै पनि राजनीति यो एउटा आन्दोलन त अपरिहार्य थियो, आउनै पर्ने थियो।
उहुँ, उहुँ, उहुँ,
तर पनि त्यहाँ त धेरै जेनजी समूहहरूलाई त एउटा मेनिपुलेट गरेर होइन युज गरेको छ नि त त्यहाँ त, त्यो त हामीले देखिरहेको छौँ।
उहुँ, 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 उहुँ,
अनि त्यस कारणले गर्दा अहिलेको युवा सर्कलले चाहिँ के भन्छ भन्दाखेरि आर्य भन्छ भन्दा पनि आर्य शासकहरूले चाहिँ त्यो दिमागमा भरिदिएको छ क्या, Politics is a dirty game होइन।
उहुँ, उहुँ,
अनि युवा पुस्ताहरूको चाहिँ के छ, I hate politics, मलाई राजनीति नै मन पर्दैन भन्छ।
उहुँ,
अनि त्यो राजनीतिले ल्याएको परिणामले होइन यो देशमा भ्रष्टाचारी, व्यभिचारी, बलात्कारी होइन, बेरोजगारी होइन, अहिले मैले अघि भने नि तपाईँलाई मान्छेलाई मान्छे गनेको छैन यहाँ होइन, हामीलाई आफ्नै देशमा एउटा अस्तित्वविहीन बनाएको अवस्था छ होइन।
उहुँ, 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 उहुँ,
यो सबै राजनीतिले ल्याएको परिणाम त हो नि होइन।
उहुँ,
त्यस कारणले गर्दाखेरि त्यो राजनीतिक फोहोरी खेल, राजनीति गर्नु हुँदैन भन्दा पनि अबको युवा पुस्तालाई म के सन्देश पनि यो छोटो भिडियो मार्फत नै दिन चाहन्छु भन्दाखेरि चाहिँ राजनीति चाहिँ अनिवार्य हो, कम्पलसरी, मान्छेको जीवनमा अनिवार्य रूपमा गर्नुपर्ने, बुझ्नुपर्ने।
उहुँ, उहुँ,
एटलिस्ट तपाईँ राजनीति गर्नु हुँदैन भने पनि तपाईँले राजनीति बुझ्नुपर्छ।
उहुँ, अँ,
तपाईँलाई कसले मार्दैछ, कसले फसाउँदैछ, तपाईँको देश कुन अवस्थामा जाँदैछ, तपाईँले कस्तो लिडरलाई चोइस गर्दै हुनुहुन्छ, छान्दै हुनुहुन्छ, त्यो राजनीतिक चेतनशील भएको व्यक्तिले मात्र छान्न सक्छ, दिन सक्छ।
उहुँ, उहुँ, उहुँ,
त्यस कारणले गर्दा यो राजनीतिक कुरा राम्रो हो, राजनीति गर्नुपर्छ भने त्यो संस्कार नेपालका शासकहरूले भर दिएको भए, त्यो बुझाइदिएको भए त यहाँका मूलवासी मङ्गोलहरू राजनीति गर्थे होइन।
उहुँ, उहुँ,
खानु र पहिला बाँच्नुपर्छ भनेर अनिवार्य ठान्दैन थिए। पहिला मान्छे जस्तो भएर गोपाल गुरुङले जुन हामीलाई भनेको छ नि, यो नाक अनुहार मुख नाक कान यो मान्छेको स्ट्रक्चर हुनु मात्रै मान्छे होइन, होइन, अधिकार अस्तित्व सुनिश्चित छैन भने त्यो पशु र मान्छेमा केही फरक छैन भनेर फाउन्डरले जानुभएको छ। त्यस कारणले त्यो राजनीति चाहिँ यहाँको शासकहरूले यो चाहिँ राम्रो कुरा हो, यो चाहिँ बुझ्नुपर्छ, यो चाहिँ गर्नुपर्छ, देश चलाउनुको लागि युवाहरू अनिवार्य रूपमा राजनीतिमा आउनै पर्छ है भन्ने त्यो ज्ञान, त्यो खालको शिक्षा स्कुलिङ गर्दै आएको भए त सबैले राजनीति गर्दैन। अब यो बुढाखाडा भ्रष्टाचारीहरू व्यभिचारीहरूले कहाँ लुट्नु पाउँथे त? त्यस कारणले गर्दा
त्यो भन्दै गर्दा के अरे धनराजजी, यो मङ्गोल नेसनल अर्गनाइजेसनमा जो आबद्ध तपाईँ युवाहरू हुनुहुन्छ होइन, जुन अघि कुरा आयो शासकहरू सही नहुँदा चाहिँ हामी सबैले दुःख पायौँ भन्ने खालको कुरा आयो होइन, यो खास देशको शासक भोलि तपाईँहरू पनि मङ्गोल नेसनल अर्गनाइजेसनबाट राजनीति गर्दै गर्दा त भोलि तपाईँहरू पनि निर्वाचित भइसकेपछि तपाईँहरू पनि शासक बन्नु नै होला होइन, यो देशको आम जनतामाथि नै तपाईँहरूले पनि त शासन चलाउने त हो। त्यो भन्दै गर्दा खास शासक चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
अब यो शासक कस्तो हुनुपर्छ भन्दा पनि अब शासक भन्ने कुरा नै एउटा शासन सत्ता चलाउने र लिडर, र शासक भन्ने बित्तिकै त्यसलाई पोजिटिभ तरिकाले मात्रै नलिउँ होइन।
एउटा लिडर।
यहाँ त अब यहाँका हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू जुन समुदायहरू छन्, अब यो सबैलाई छर्लङ्ग छ, यो लुकाएर लुकाउने कुरा होइन होइन। यिनीहरू त अब हिजो 1495 बाहिरबाट भित्रेर होइन यहाँका सम्पूर्ण कुराहरू, यहाँका राजा महाराजा हाम्रो सम्पूर्ण कुरालाई मारेपछि अघि अघि पनि आइगयो डिभाइड एन्ड रुलको नीति अपनाएर चाहिँ यिनीहरूले चाहिँ हामीलाई राजनीति गरिरहेको छ होइन। र के हुँदो रहेछ भन्दाखेरि शासक कस्तो हुनुपर्छ, कस्तो हुनुपर्दछ भन्दा पनि त्यो कुराले म्याटर राख्दैन जस्तो लाग्छ मलाई। चाहे तपाईँ राम्रै व्यक्ति हुनुहोस् होइन, कस्तो भन्छ प्राकृतिक हिसाबले त्यहाँको मूलवासी हो कि होइन, त्यहाँको इन्डिजिनस पिपल हो कि होइन भन्ने कुराले चाहिँ म्याटर राख्छ जस्तो लाग्छ मलाई। अहिले संसारको राजनीति तपाईँले हेर्नुहोस् न, तपाईँले एकछिनको लागि नेपालकै हकमा अहिले भइरहेको पनि त्यही हो नि त। बाहुन छेत्रीसँग क्षमता दक्षता नभएको होइन क्या, हामीले यसो नभनौँ, बाहुन छेत्रीसँग क्षमता दक्षता नभएको होइन, विकास गर्न चाह्यो भने बाहुन छेत्रीले क्षणभरमै विकास गर्छ। तर किन भन्दाखेरि उसको यो देश होइन नि त, उसको आफ्नो घर होइन नि त, ऊ त भाडामा बसेको जस्तो। तपाईँ भाडामा, मैले धेरै मान्छेलाई हेरेँ, भाडामा रेन्टमा बस्ने मान्छेहरूलाई हेरेँ। तपाईँले एउटा सानो उदाहरण, त्यो फुटे टालेको कहीँ चर्केको भत्केको छ भने उसले बिल्कुल आफ्नो लगानी खर्च गरेर बनाउँछ? बनाउँदैन नि। मालिकले दियो भने मात्रै, मालिकले गरिदियो भने सानो सानो कुरा 100 रुपियाँको चिज होस् न, मालिककै आश हेर्छ क्या। त्यस कारणले गर्दा बाहुन छेत्री यहाँको चाहिँ ओरिजिनल, यहाँको इन्डिजिनस प्राकृतिक हिसाबले पनि यहाँको मूलवासी नभएको कारणले गर्दा उसले कुनै पनि हालतमा यो देश त बनाउन चाहँदैन नि त। त्यस कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन किन अनिवार्य छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनबाट सङ्घर्ष गरिरहेका जुन नेताहरू छन् होइन, उहाँहरू चाहिँ यो देशको असली भूमिपुत्र मूलवासी मङ्गोल भएको कारणले गर्दा आफ्नै घरलाई त भत्काउन चाहँदैन नि त होइन। फेरि यस्तो एक प्रकारले यस्तो क्वेसन पनि आउन सक्छ, त्यो कुरा म अहिले तपाईँलाई पर्दाफास गर्दैन चाहे होइन। तपाईँहरूमा चाहिँ के छ त भरोसा फेरि होइन? तपाईँहरू पनि त शासन सत्तामा पुगेर त्यही होला होइन। तपाईँहरूको चाहिँ के ग्यारेन्टी भन्दाखेरि चाहिँ, किन भन्दाखेरि म यो कुरामा चाहिँ के एउटा उदाहरण दिन चाहन्छु भने तपाईँले चाइनाको राजनीति हेर्नुहोस् होइन, उत्तर कोरियाको राजनीति हेर्नुहोस्, चाहे भुटानको राजनीति हेर्नुहोस् होइन, चाहे दक्षिण कोरियाको राजनीति हेर्नुहोस्, चाहे हङकङको या जुनैसुकै मुलुकको एउटा विकसित मुलुकहरू, इन्डिजिनसले चलाएको मुलुकहरूको राजनीति हेर्नुहोस् होइन, एउटा दर्शन छ उनीहरूसँग होइन, एउटा लङ टर्म भिजन सहित आएको छ। तर नेपालको हकमा त त्यो छैन नि त। जस्तै नेपालको हकमा किन छैन भन्दाखेरि नेपालको एमाले, काङ्ग्रेस, राप्रपा, नयाँ शक्ति जे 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 भने पनि बाहिरबाट अन्य देशले प्रतिपादन गरेको दर्शन र त्यो शासकहरू जुन यो देशमा त्यो दर्शन चलाइरहेको छ नि, त्यो हाँक पिटेर अगाडि बढाइराखेको छ नि, त्यो हाँक्ने व्यक्तिहरू पनि बाहिरबाट आएको हो क्या। अनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ किन ग्यारेन्टी भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीले 1972बाट नै व्यक्तिगत रूपमा र 89बाट होइन साङ्गठनिक रूपमा बोल्दै आएको कुरा हो नि त। लगभग उहाँले 50-55 वर्ष भइसक्यो उहाँले बोल्नुभएको त होइन।
अह अह
त्यस कारणले गर्दा हामीले सङ्घर्ष गरेको पनि चाइनाको हेर्नुहोस्, सी जिनपिङको सानोदेखि सङ्घर्ष गरेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनको पनि हाम्रो 2-3 पुस्ताहरूले यस सङ्गठनमा आफ्नो खुन पसिनाले कमाएको सम्पत्ति केही नभनिकन लगानी गरेको छ यो देश माटोको लागि, भावी सन्ततिको लागि होइन। र अघि भने यो मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट यहीँको भूमिपुत्र, उहाँले प्रतिपादन गरेको दर्शन मङ्गोल नेसनल अर्गनाइजेसन र नेपालको हकमा कुन दर्शन चाहिँ उचित हुन्छ, नेपाललाई कुन रोग लागेको रहेछ भन्ने कुरा सम्पूर्ण खोज अनुसन्धान गरेर चाहिँ उहाँले जन्माउनु भएको दर्शन आफै उहाँ यहीँको इन्डिजिनस र उहाँले यहीँ आफ्नै देशबाट जन्माउनु भएको दर्शन चाहिँ मङ्गोलवाद दर्शन छ नि त हामीसँग।
अह अह अह
त्यो दर्शनले चाहिँ तपाईँ हामीलाई दायाँ बायाँ हुन दिँदैन नि त।
त्यो भन्दै गर्दा जो हाम्रो देशमा चाहिँ जुन तपाईँले भन्नुभयो जस्तै होइन, अहिले एउटा युवा पुस्ताहरूले जो आउँदै गर्दा तपाईँ त फेरि त्यो लामो राजनीतिक पृष्ठभूमिबाट जोडेर आउनुभएको, अनि तपाईँले जुन तपाईँहरूको फाउन्डर प्रेसिडेन्ट जो डाक्टर गोपाल गुरुङज्यूसँग पनि जोड्नुभयो, तर एउटा आरोप मङ्गोल नेसनल अर्गनाइजेसनमा किन आइरहन्छ त्यो सधैँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ विदेशी शक्तिबाट चाहिँ परिचालित मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन हो, यो देशमा चाहिँ धार्मिक द्वन्द्व चाहन्छ, यो देशलाई फुटाउन चाहन्छ, यो मिलेर बसेको समाजलाई चाहिँ यिनीहरूले विखण्डन गर्न चाहन्छ, त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू चाहिँ विदेशी शक्तिबाट परिचालित सङ्गठन हो भनेर पनि त्यो खालको एउटा आरोप आइरहन्छ नि।
हजुर
यसलाई चाहिँ कसरी त्यो होइन, किनकि तपाईँ चाहिँ यो त्यो लामो इतिहाससँग जोडिएको मान्छे हुनुहुन्छ नि जो मङ्गोल नेसनल अर्गनाइजेसनमा, तपाईँलाई त्यो महसुसै छ कि छैन?
हजुर हजुर, यो त यस्तो हो, अब राजनीतिमा पक्कै पनि अब राजनीति गरिरहँदाखेरि सबै राम्रै राम्रो सुन्नुपर्छ, सबै मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा गुणगान मात्रै गाइदियोस् भन्नु त मूर्खता हो नि होइन।
अह अह
त्यस कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन सबैलाई सर्वविदितै छ, सबैलाई थाहै छ। हिजो 3वटा राजासँग लडेर आएको होइन, महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्रसँग होइन, पैठेजोरी खेलेर उहाँ त फेस टु फेस होइन भेटेर कुरा गरेर उहाँले त सङ्घर्ष गरेर आउनु भएको नि त, त्यो जर्जर परिस्थितिमा पनि होइन मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टले लडेर आउनुभएको छ।
अह
अनि हिजो के थियो भन्दाखेरि हिजो त राजतन्त्र थियो नि त।
अह
राजतन्त्र ढाल्नुको लागि त मङ्गोल नेसनल अर्गनाइजेसनमा के छ भन्दाखेरि आज माओवादीले हिजो राजतन्त्र ढालेको, जनआन्दोलनले, माओवादी जनआन्दोलनले ढालेको, 10 वर्ष जनयुद्धले भन्ने कुराहरू छ नि।
अह
यो राजनीतिमा गोपाल गुरुङज्यूले यस्तो राजनीति लडाइँ लडिदिनु भएको छ कि यहाँको मान्छेले चालै पाउन सक्दैन क्या।
अह
हाम्रो मान्छेले त चाल पाउँदैन सर्वसाधारणले। बाहुन छेत्रीको ठुला ठुला मै हुँ भन्ने माइका लालहरूले पनि कतिखेर के हुन्छ, कतिखेर कुन शक्तिले हावा हुन्डुरी जस्तो बढारेर लान्छ, त्यो चालै पाउन सक्दैन क्या। त्यस कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनको हिजो राजा हुनु हुँदैन होइन, संसारबाट अब राजतन्त्र खतम हुँदैछ। त्यो राजतन्त्रात्मक व्यवस्था भनेको चाहे हाम्रै मङ्गोल नेसनल अर्गनाइजेसन, चाहे हाम्रै मूलवासीको होस्, हाम्रै मूलवासीबाट होस्, राजा चाहिँ कुनै पनि हालतमा हुनु हुँदैन। किनभने राजाको छोरा अपाङ्गै जन्मोस्, लुला लङ्गडा जे सुकै आँखै नभएको जन्मोस्, त्यसले जन्मसिद्ध राजा बन्ने अधिकार पाएको हुन्छ होइन।
अह
त्यस कारणले गर्दा त्यस्तो व्यक्तिले त सिङ्गो देशलाई सञ्चालन गर्न सक्दैन, सिङ्गो देशलाई हराभरा बनाउन होइन, सबैलाई बुझ्न त सक्दैन।
अह
अनि फाउन्डर प्रेसिडेन्टले के भन्नुभएको छ भन्दाखेरि चाहे कामी दमाईको छोरा होस्, चाहे दलितको होस्, चाहे मधेसीको होस्, चाहे थारू होस्, जोसुकै होस् यो देशमा होइन, उसमा क्षमता दक्षता छ भने उसले यो देशको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश बन्ने अधिकार छ। यो लोकतान्त्रिक व्यवस्थाले गरेको छ भन्ने कुरा त धेरै अघि भनेको हो नि त।
अह
अनि राजा हुनु हुँदैन भन्ने व्यक्ति त उहाँ नै हो। उहाँले, मैले भने अघि 1972बाट व्यक्तिगत रूपमा र साङ्गठनिक रूपमा 1989बाट बोल्दै आउनुभएको।
अह
त्यस कारणले गर्दाखेरि चाहिँ हिजो राजाहरूलाई मास फाल्न चाहिँ डाक्टर गोपाल गुरुङज्यूको एउटा भिजन अनुसार होइन, अब फ्रन्टमा माओवादी लडे मरे देखिए होइन, तर उहाँको भिजनले गर्दाखेरि उहाँले चाहिँ राजा हुनु हुँदैन भन्ने पहिलो कदम आवाज उठाउने व्यक्ति नै उहाँ हो नि त। त्यस कारणले गर्दा त्यसरी माओवादी त्यसरी ले फ्रन्टमा देखेर फ्यालले पनि, तर पहिलो उहाँको माग मुद्दा चाहिँ उहाँको हो।
अह
त्यस कारणले गर्दा दरबारीय शक्ति चाहिँ दरबारलाई उडाउने नै गोपाल गुरुङ भएको कारणले गर्दाखेरि दरबारीय शक्तिहरू त्यसको अवशेषहरू अझै छ नि, केही अवशेषहरू, तिनीहरूले चाहिँ ती व्यक्तिहरूले चाहिँ जो टाउके बनेर हिँडिरहेको छ, धार्मिक गुरुहरू जे जे भने पनि होइन, उहाँहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई त मङ्गोल नेसनल अर्गनाइजेसनको हितको बारेमा त बोल्नै चाहँदैन नि त।
अह
त्यस कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन क्रिस्चियन हो, मङ्गोल नेसनल अर्गनाइजेसन यो हो त्यो हो भनेर मङ्गोल नेसनल अर्गनाइजेसन त यो हिन्दूवाद व्यवस्था र राजा त जरैबाट उखालेर फाल्ने काम गरेको छ नि त फाउन्डर प्रेसिडेन्टले। त्यस कारणले गर्दा चाहिँ यो एउटा मिथ्या आरोप मात्र हो। यसको नाली बेली लामो छ, मैले धेरै भन्न चाहिनँ होइन।
त्यो भन्दै गर्दा के धनराजजी, मङ्गोल नेसनल अर्गनाइजेसनले सङ्घर्ष गरेको त निकै लामो समय भयो होइन। तपाईँहरूले भनेको जस्तो हिजो तपाईँको फाउन्डर प्रेसिडेन्ट होइन महामानव डाक्टर गोपाल गुरुङजीले भनेको जस्तो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार त यो मुलुकमा आइसक्यो, तर पनि मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म निर्वाचनमा जितेको होइन, तपाईँहरूको नेता कार्यकर्ता जितेर सदनमा पुगेर यो कुरा चाहिँ सदनबाट उठाएको देखिँदैन। आम लोक समुदायले तपाईँहरूबाट निर्वाचित बनेर तपाईँहरू सदनमा सरकारमा चाहिँ कहिले देख्न पाउँछ?
निकै नै महत्त्वपूर्ण क्वेसन गर्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यही कुरा पनि उठिरहेको छ अहिले होइन, हिजोदेखि नै हामीले फेस गरेको। अब आर्य शासकले पनि हामीलाई अलिकति डोमिनेट गर्ने, आर्य शासक साथीभाइहरूले होइन, अनि त्यहाँदेखि उहाँहरूलाई सपोर्ट गर्ने जनजाति भन्ने साथीहरूले पनि होइन, उहाँहरूलाई सपोर्ट गर्ने के तिमीहरूले राजनीति गर्छौ, तिमीहरूले एउटा वडा त जित्न सक्दैनौ भन्ने कुराहरू हिजोदेखि नै आएको कुरा हो, नआएको होइन। तपाईँहरूले देख्नुभएको छ नि होइन, मैले अघि पनि भनिराखेको छु कि मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ दर्शन, उहाँ चाहिँ दर्शन, उहाँले एउटा बिल्कुलै यो संसारमा नौलो दर्शन लिएर आउनुभएको छ क्या। यो मार्क्सको पनि होइन, माओको पनि होइन, होइन, एमाले, कम्युनिस्ट, राप्रपा जे जे भने पनि जुन जुन यो दर्शन संसारमा छ होइन, प्रतिपादन गरेको छ ऐतिहासिक व्यक्तित्वहरूले होइन, त्यो दर्शनभन्दा मङ्गोल दर्शन चाहिँ एकदम पृथक छ क्या। त्यस कारणले गर्दा दर्शन त छुमन्तरको भरमा कसैले बुझ्दैन नि त। तपाईँले यहाँ विकासे नारामा यो बाटो बनाइदिन्छु भनेको जस्तो दर्शन बुझ्ने कुरा होइन क्या। दर्शन भनेको चाहिँ यसको नाली बेली यसले के गर्छ, भोलि कसरी जन्म्यो होइन, कसरी हुर्क्यो, कसरी बढ्यो होइन, यो भोलिको दिनमा कसरी यसले डेभलप गर्छ, भोलिको दिनमा यसको के हो भिजन, कसरी लङ टर्म टिकिराख्ने होइन, कसरी जनतालाई न्याय समाज निर्माण गर्न सक्छ, समानता भातृत्वमा कसरी ल्याउन सक्छ, लोकतान्त्रिक समाजवाद भोलि कसरी बनाउन सक्छ भन्ने कुरा सबै कुरा त दर्शनमा अटाएको हुन्छ नि त। त्यस कारणले गर्दा यो दर्शन भएको कारणले गर्दाखेरि हामीले आर्य शासकहरूले गरेको जस्तो यो बाटो बनाइदिन्छु, पुल बनाइदिन्छु भनेको जस्तो हामी झुटो आश्वासनमा हाम्रो मान्छेहरूलाई पारेर लिन चाहँदैनौँ नि त होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले नजितेको होइन नि, हिजो तपाईँले हिस्ट्री हेर्नु होला होइन, The Rise of Ethnic Politics in Nepal भन्ने सुजन आइयाङ्गनको बुकमा पनि लेखेको छ होइन, त्यो पुस्तकमा पनि हेर्नु होला। हिजो 54 होइन, 53-54 सालमा मङ्गोल नेसनल अर्गनाइजेसनले इलामको होइन पुरै गाउँपालिकाहरू नै जितेको छ नि, 54-55 सिट जितेको इतिहासहरू छ होइन, जितेको इतिहास छ।
जितेको छ,
तर त्यो किन हिजो जिते पनि किन काम गर्न सकेन, किन काम गर्न दिएन भन्दाखेरि त हिजो गोपाल गुरुङले एक ठाउँबाट त्यसरी जित्दै गर्दाखेरि भोलि राम्रो काम गरेर जाँदाखेरि होइन, भोलि यो देश चाहिँ राम्रो हुँदाखेरि त यहाँका आर्य शासकहरूले त लुटी लिएको भुटी खाएको होइन, त्यो गुमराहमा राखेको जनताहरू त सचेत हुन्छ होइन, कन्सियस हुन्छ उहाँहरू त। भोलिदेखि राजनीति बुझ्नु भएर राजनीति गर्न थाल्यो भने त उहाँहरूको त उठीबास हुने भयो। त्यस कारणले गर्दा माओवादी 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 भन्छ नि, सिधा भाषामा बुझ्ने हिसाबले हिजो पश्चिम रुकुम रोल्पाबाट माओवादी जनआन्दोलन सुरु गरे पनि माओवादी माओवादी भन्नु केही भिजनले आएको होइन, यो देश बनाउँछु भनेर आएको पनि आएको होइन, केही गर्छु भनेर पनि आएको होइन। सिर्फ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ विस्थापित गर्नको लागि, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ देशव्यापी रूपमा अगाडि नबढोस् भनेर त्यो रोक्नको लागि चाहिँ 2052 सालदेखि त माओवादी मैदानमा देखिएको हो नि त, माओवादी मैदानमा देखिएको हो, बम ब्लास्ट, गोली चोरी कता कता होइन पड्काउनेदेखि लिएर 2052 सालदेखि देखिएको। त्यो समयमा चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन त वैचारिक क्रान्ति बोकेर हिँडेको व्यक्तिहरू होइन, त्यो दर्शन बोकेर हिँडेको हतियारधारीसँग त के हामी हतियारधारी नै बन्नु पर्यो, हाम्रो विचार त उहाँहरूले सुन्ने एउटा त्यो मोडमा थिएन त्यो समयमा। त्यस कारणले गर्दा कति जितेका साथीहरू निष्क्रिय भएर बसे, कतिलाई चाहिँ अब मार्ने खालको त्यो एउटा षड्यन्त्र भएपछि उहाँहरूले आफ्नो जीव ज्यान बचाउनको लागि भूमिगत पनि हुनु पर्यो। त्यो त्यस कारण परिघटना कालखण्डले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले धेरै वर्ष रोक्ने काम भएको थियो नि त।
उहुँ,
अनि जितेकै छैन भन्नेहरूले त त्यो जितेकै छैन भने त्यो इतिहास त पढ्नु भएको छैन नि त उहाँहरूले।
अँ, अँ, अँ,
तर अब हिजोको दिनमा त्यसरी जित्यौँ, जे हुन्छ राम्रैकै लागि भनेको जस्तो हिजोको दिनमा त्यो समयमा जति हाम्रो मान्छेहरूले, हाम्रो समुदायहरूले यो मङ्गोल दर्शन होइन, मङ्गोलवाद बुझेको थिए, अहिले त त्यसको 2 गुणा, 3 गुणा, 4 गुणा, 5 गुणा बढी बुझेको छ नि त।
उहुँ, उहुँ,
आफूले बुझेको छ, मैले भने नि एकजनाले 1000 जनालाई बुझाउन सक्ने भएको छ होइन।
उहुँ,
अब हिजोको भन्दा पनि अबको यो दिन, यो समयमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जित्यो भने एकदमै देश मजालेसँगले चलाउन सक्छ, हाँक्न सक्छ, एकदम स्थायी रूपमा सरकार चाहिँ मजबुत भएर अगाडि बढ्न सक्छ।
उहुँ, उहुँ। त्यो भनिँदै गर्दा के अब धनराजी अहिले के कुरा आयो त भन्दा जुन तपाईँले हामी मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले मङ्गोल दर्शनलाई अगाडि लिएर गइरहेछौँ भन्दै गर्दा संसारमा जुन तपाईँहरूले भने जस्तै अहिले माओवादीको पनि कुरा आयो होइन, हामी एकछिनमा छौँला समय रह्यो भने, तर विश्वमा चाहिँ जो अहिलेसम्म त दुइटै दर्शन देखिन्छ नि त होइन, एउटा पुँजीवादी दर्शन, एउटा चाहिँ साम्यवादी दर्शन यानि कि कम्युनिजम होइन। यो यत्रो ठुल्ठुलो दर्शनहरू छ, फेरि त्यो दर्शन त एउटा देशमा मात्रै सीमित रहेर हुँदैन होला, त्यो दर्शनले त फेरि अन्तर्राष्ट्रिय स्तरमा पनि प्रभाव पार्दै गइसकेपछि अन्तर्राष्ट्रिय स्तरबाट स्वीकार भएपछि नै त्यसलाई एउटा दर्शनको रूपमा मान्छेले त्यसरी लिएर जाला, त्यसको प्रभाव रहला। तर यत्रो दुईवटा ठुल्ठुला दर्शनको बिचमा तपाईँहरूले फेरि यो मङ्गोल दर्शन भनेर लिएर गइरहँदा के यो मङ्गोल दर्शनबाट चाहिँ भोलि विश्वका मानवहरूले यो दर्शनलाई स्वीकार्ने स्थिति छ त?
पक्कै पनि तपाईँले भने जस्तै पुँजीवादी दर्शन एउटा साम्यवादी दर्शन भने पनि
अँ, उहुँ,
Mongol national organisation founder president doctor Gopal गुरुङज्यूले त नेपालको हामी मूलवासी मङ्गोलको लागि, हामी यहाँको थेप्चे चिम्सेहरूको लागि मात्र भनेर गर्नुभएको होइन।
उहुँ, उहुँ,
संसारमा जो जो यस्तै घटना परिघटना जुन आफ्नो देश होइन बाहिर शक्तिहरूले लुटिरहेको छ, उपनिवेशमा परिराखेको छ, संसारको सबै मुलुक, चाहे आर्य मुलुक होस्, चाहे अफ्रिकन मुलुक होस् होइन, चाहे हाम्रो मङ्गोलाइट नस्लको एसिया मुलुक होस्, जुनसुकै मुलुकको लागि चाहिँ यो अन्याय अत्याचारको खिलाफमा होइन समानता, स्वतन्त्रता, भातृत्व होइन, जसरी हामीले भनेको छौँ नि बुद्धकै दर्शनबाट प्रेरित भएर आएको यो दर्शन भनेर पनि हामीले भनिरहेको छौँ नि त होइन।
उहुँ, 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 उहुँ,
यो दर्शन भनेको चाहिँ चान्चुने कुरा होइन। फेरि जसरी बुद्धको दर्शन आज 2500 3000 वर्षमा पनि साइन्टिफिक रिजन सहित होइन कुनै गलत तुल्याउन सक्दैन।
उहुँ,
झन् मान्छेले अब यो चाहिँ एकदम ठिक रहेछ, अहिले एआईको जमानामा फिट भइरहेको छ यो दर्शन भनेर बुद्धको दर्शन जति जवान हुँदै गएको छ नि, मङ्गोल दर्शन पनि त्यस्तै हो क्या।
अँ, उहुँ, अँ, उहुँ,
भोलि संसारले खोट लाउने ठाउँ पाउँदैन यहाँ मङ्गोल दर्शनमा होइन।
उहुँ, उहुँ,
पुँजीवादी साम्यवादी भने पनि भोलि यो हामीले अहिले मैले गणना मैले एनालाइसिस गरेर हुने कुरा पनि होइन, तर बिस्तारै यो दर्शनलाई पनि फेल खुवाउने चाहिँ मङ्गोल दर्शन नै हो।
उहुँ,
किन भन्दाखेरि यहाँ धनी गरिब तपाईँको साम्यवादी र पुँजीवादी दर्शनहरू त संसारबाट धेरै राष्ट्रहरूबाट फेल हुँदै आएको छ नि त, त्यो हामीले पनि देख्न सक्छौँ होइन।
उहुँ, उहुँ, उहुँ,
त्यस कारणले गर्दा लोकतान्त्रिक व्यवस्था, लोकतन्त्र भनेर उहाँले उठाइराख्नु भएको छ नि, लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार, यो संसारमा सबैभन्दा प्रकृतिले पनि यसलाई चाहिँ सुरक्षा गर्ने उचित होइन दर्शन र भिजन, योभन्दा राम्रो व्यवस्था संसारमा अबको कति वर्ष, अब भोलि हामी अब रहौँला नरहौँला होइन, 1000 वर्ष, 2000 वर्ष, 5000 वर्षसम्म पनि टिक्ने भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले तयार गरिदिनु भएको छ।
उहुँ, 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 उहुँ,
त्यस कारणले गर्दा यो दर्शनभित्र सबै कुरा आउँछ होइन।
उहुँ,
लोकतान्त्रिक समाजवादभित्र समानता, भातृत्व भनेको चाहिँ जनताको धन जन पुँजी, उसको संस्कारको, उसको भाषाको, उसको लिपिको होइन, उसको हिँडडुल, वाक स्वतन्त्रता होइन, घुमफिर स्वतन्त्रता, लोकतान्त्रिक समाजवादभित्र यो सानो कुरा मात्रै हो, यो सबै कुराहरू समेटेको हुन्छ क्या।
उहुँ, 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 उहुँ,
त्यस कारणले गर्दा यो दर्शन चाहिँ बिल्कुलै तपाईँले भनेको जस्तो भोलि एउटा संसारमा उदयमान भएर र सबैलाई चाहिँ पछि पार्ने दर्शनको रूपमा चाहिँ हामीले लिएका छौँ, बुझेका छौँ।
उहुँ, उहुँ। त्यो भनिँदै गर्दा त्यो तपाईँहरूले जुन अघि पनि कुरा जोड्नुभयो, समानता स्वतन्त्रता जुन बुद्धको कुरा जोड्नुभयो होइन, यो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ फेरि तपाईँहरूले यो धर्मनिरपेक्षको पनि त कुरा गरिरहनु भएको छ, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकारको कुरा गर्दै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँहरूको दर्शन पनि फेरि बुद्ध दर्शनबाट प्रेरित भएर आएको भन्दै गर्दा चाहिँ भोलि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ फेरि यो मुलुकलाई चाहिँ यो नेपाललाई फेरि बुद्धिस्ट सापेक्ष मुलुक बनाउने बाटोतिर पनि गइरहेको हो कि के छ?
यो चाहिँ पक्कै पनि जुन तपाईँले क्वेसन गर्नुभयो यो चाहिँ एउटा गलत बुझाइ भन्न चाहन्छु म, हैन। अब सर्वसाधारणले झट्ट बुझ्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको तपाईँले कार्यकर्ता जति पनि उच्च ओहदामा रहेको छ, केन्द्रदेखि लिएर प्रान्तदेखि लिएर जिल्लादेखि लिएर हैन, जुनै पनि तहका नेता कार्यकर्तालाई तपाईँले हेर्न सक्नुहुन्छ। उहाँहरूलाई घर घरमा गएर अनुसन्धान गर्नुहोला, सूक्ष्म अध्ययन गर्नुहोला। तपाईँ एउटा पत्रकारको जिम्मेवारी र भूमिका पनि हो। उहाँहरूलाई अध्ययन गर्दाखेरि तपाईँले प्राय नास्तिक मात्र पाउनुहुन्छ क्या। एक दुईजना होला सर्वसाधारण, कसै मुसलमान होला, कसै क्रिस्चियन मान्ने होला, कसै किराँत मान्ने होला, होइन, एक दुईजना। तर मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता उच्च ओहदामा रहेकाहरू सबै नास्तिकहरू छन्, होइन। यस कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले बुद्धको दर्शनबाट प्रेरित भयो, बुद्धको दर्शनलाई किन पछ्यायो भन्नुको कारण चाहिँ अब हामीले हरेक कार्यक्रमहरूमा, हरेक इन्टरभ्यूहरूमा यो प्रश्न पार्दै आएको कुरा हो, तर अझै पनि म प्रश्न पार्न चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसन बुद्धको दर्शन भन्ने कुरा चाहिँ अघि मैले भनिसकेको छु, बुद्धको दर्शन चाहिँ साइन्ससँग रिलेटेड छ नि त, साइन्टिफिक रिजन अनुसार पनि यसलाई चाहिँ गलत तुल्याउन सकिँदैन नि त, होइन। अनि त्यस कारणले गर्दा पनि हो। र अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ बुद्ध पनि एउटा दार्शनिक व्यक्ति हो, त्यो कुरा चाहिँ तपाईँ हामीले सबैभन्दा पहिला बुझ्नुपर्छ। र अब बुद्धले त स्वयं आफूले, होइन, उहाँले खुद स्वयं आफूले म भगवान होइन, म ईश्वरमा विश्वास गर्दिनँ, म एउटा सर्वसाधारण मान्छे हो, मैले समानताको लागि, न्यायको लागि, समानता भातृत्वको लागि आवाज उठाएको हो, मैले लडेको हो, मैले सबै यो धरतीमा जन्मेपछि सबैले समान रूपमा बाँच्न पाउनुपर्छ, मान्छे भइसकेपछि मात्र भनेको हो भन्ने कुरा त बुद्धले उहाँले आफै बोल्नुभएको छ नि त। तर अब धर्म भक्त भीरु भन्छ नि, माइकलाल कुन जेसुकै भने पनि अब तपाईँलाई कुनै व्यक्ति औधी मन पर्यो, जस्तै महामानव, हामीले महामानव भन्छौँ नि डाक्टर गोपाल गुरुङ, उहाँको विचार, उहाँको दर्शन, उहाँको सिद्धान्त यहाँ भएको भोलि कामी, दमाई, गुरुङ, च्यामे, पोडे, हायो, बाहुन, छेत्री सबैलाई सुइटेबल हुन्छ। कुनै पनि व्यक्तिलाई नबिजाउने भएपछि त भोलि यो देश हराभरा भएपछि त न्यायिक समाजमा बाँच्नु पाउने भएपछि त मान्छेले कल्पना गरेको भन्दा पनि ठुलो खुसी मिलेपछि त होइन, गोपाल गुरुङलाई पनि त पुज्न सक्छन् होला नि। उहाँले पनि भन्नुभएको छ म कुनै भगवान होइन, म केही होइन, होइन भनेर उहाँले पनि भन्नुभएको छ। तर गर्दा गर्दै गरेर मान्छेले पुज्दा पुज्दै गरेर त त्यो धर्म बनेको हो नि त। बुद्धको पनि, बुद्ध पनि दार्शनिक व्यक्ति हो। तपाईँले बुद्धको इतिहास हेर्नुभयो भने यो वर्णाश्रमी व्यवस्थासँग, जात व्यवस्थासँग, होइन, हिन्दू वर्णाश्रमी व्यवस्थासँग बुद्ध पनि लडेको इतिहास छ नि त।
तर बुद्धलाई फेरि छेत्रीको छोरो पनि त भनिन्छ नि, होइन?
छेत्रीको छोरो त भन्छ नि, इभिडेन्स हुनु पर्यो नि त, प्रमाण हुनु पर्यो नि त। के प्रमाणले छेत्रीको छोरो भन्ने त, होइन? हिजो मैले भने नि बाहुन छेत्री यहाँको जुन आर्य शासक भनौँ न, अब जो जति पनि त्यो उच्च ओहदामा रहेर गरेका छन्, यो ग्रास लेभलको त अब हाम्रै दाजुभाइ हामीसँगै कति सरसहयोग गरेर बसेका छन्, होइन? जुन आर्य शासकहरू छ नि हिजो गरेको अहिले ढली पनि सके, होइन? उहाँहरूले त हिजो उहाँहरूको मनुस्मृति, उहाँको ग्रन्थ अनुसार त के के बनाएको बनाएको छन्। तपाईँ हामीलाई जनजाति भनिदिएको छ, जनजाति हामीले स्वीकारेको छौँ त छैन नि। मतवाली भनिदिएको छ, आदिवासी भनिदिएको छ, किराँत भनिदिएको छ, होइन? अनि गौतमको छोरो भनेको छ छेत्रीको।
बुद्ध।
तपाईँ आफै ठन्डा दिमागले कल्पना गर्नुहोस् न, मलाई हाँस उठ्छ क्या यो कुरा सुन्दाखेरि। ठन्डा दिमागले कल्पना गर्नुहोस् न, मेरो एकजना साथी थियो ब्याचलरमा पढ्दाखेरि है, ठ्याक्कै मैले नाम बिर्सेँ क्या अहिले, उहाँको मेरो साथी छ भट्टराई जमुना, मैले नामै लिएर किटान लिएर भने, किनभने यो उसलाई पनि त्यति ठेस पुग्छ जस्तो लाग्दैन यो कुराले। उसले सोधेको कुरा हो क्या यो। जब हामीले शिक्षा, होइन, शिक्षाको दर्शन फाउन्डेसनको त्यो पिरियडमा त्यो पढाइ हुँदै गर्दाखेरि उसले सोध्यो क्या यसरी नै, म्याम बुद्ध के थरी हो होइन, बुद्ध गौतम हो होइन, छेत्रीको उयो हो भन्ने कुरा गर। उहाँहरूले पनि त्यसरी छोरा हो यसरी भन्ने कुरा गर।
त्यो त हुनै सक्दैन म्याम, कसरी छेत्रीको छोरा हुन्छ यताउति भने क्या उसले।
उहुँ,
अनि उसले क्वेसन पनि उठायो क्या त्यहाँ।
उहुँ,
अनि म्यामले चाहिँ यताउति गरेर टारेर अँ हो हो यो यसरी नै आएको छ, हामीले पढ्नुपर्छ भन्नु। किनभने छेत्रीको छोरा भएको भए, यसरी बाहुन छेत्रीकै खलक सन्तान भएको भए त संसारले मानेको हिन्दू त नेपाल र इन्डियामा मात्रै हो नि त, हिन्दू बात हो नि त।
उहुँ, उहुँ,
संसारमा बुद्धलाई त मान्छ होइन, संसारमा मानेको धर्म उनीहरूकै वंशज हो भने त उनीहरूले किन फलो नगरेको त?
उहुँ, उहुँ, उहुँ,
अझै बुद्धलाई त तल राखेर विष्णुको अवतार भनेर तल पारेको छ नि त होइन।
उहुँ, उहुँ,
उनीहरूकै सन्तान भएको भए त बाहुन छेत्रीले त्यो एउटैले मान्दैन त। तपाईँ आफैले हेर्नुहोस् न, बुद्धलाई राखेर पूजा गरेको छ छैन नि।
उहुँ, अँ, उहुँ,
अनि अर्को रिजन भनेको चाहिँ साइन्टिफिक रिजन भनेको जहाँ पनि तपाईँले बुद्धको उत्खनन हुँदाखेरि पुरातात्विक कुराहरू पुरानो पुरानो बुद्धको मूर्तिहरू भेटिँदाखेरि त्यो पाली भाषामा लेखिएको कुरा
उहुँ, उहुँ,
कसको हो त भन्दा मङ्गोलाइट नस्लको हो।
उहुँ,
अनि थारू समुदायको त्यहाँ भेटिएको छ होइन।
उहुँ,
एउटा डक्टरेट गर्नुभएको गोपाल दैतले पनि धेर भएको छैन त, उहाँले थारू समुदायसँग चाहिँ मिलजुल हुने भाँडाकुँडाहरू प्रयोगमा लिएको कुराहरू, यति यति मितिहरू, जस्तै बुद्धले पहिरिने कुराहरूदेखि लिएर सबै कुरा त थारू समुदायसँग यहाँको मूलवासी मङ्गोलसँग बुद्धको कुराहरू जोडिएको छ।
उहुँ, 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 उहुँ,
र अन्तर्राष्ट्रिय जगतले चाइनालेदेखि लिएर जापानलेदेखि लिएर जति पनि हेर्नु होला बुद्धको मूर्तिहरू बनाउँदाखेरि नेप्टो बनाएको हुन्छ क्या।
उहुँ, उहुँ,
यहाँको आर्य शासकले मात्रै त्यो लिपस्टिक लगाएको जस्तो होइन, छोरी मान्छे जस्तो बनाइदिएको छ नि त, त्यो त अलमलमा पार्नको लागि क्या।
उहुँ, अँ, अँ,
त्यस कारणले गर्दाखेरि यही तपाईँको मिडियाबाट भन्न चाहन्छु म, बुद्ध गौतम होइन, गौतमी भन्नेले चाहिँ एकजना स्याहार सुसार गर्ने आइमाईले चाहिँ स्याहारेको कारणले गर्दा चाहिँ गौतम गौतम भनेर त्यो एउटा अपभ्रंश जस्तै भएर चाहिँ जोडिएर आएको उपनाम मात्रै हो।
उहुँ, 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 उहुँ,
जस हरेक साइन्टिफिक रिजन अनुसार हेर्दाखेरि चाहिँ बुद्ध चाहिँ हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू होइन, उहाँ महामानवले पनि त त्यत्तिकै बोल्दैन नि त।
उहुँ, उहुँ, उहुँ,
र मैले अघि भने डाक्टर गोपाल दैतले पनि भनेको छ। र अर्को पनि र इन्डियाबाट सम्पूर्ण डिग्री गरेको जुन इन्डियाको मूल निवासीहरूले खोज अनुसन्धान गर्दा पनि कुनै एङ्गलले पनि आर्य नस्लको होइन भन्ने कुरा त प्रुभ भइसकेको छ नि त होइन।
उहुँ, अँ, उहुँ,
होइन बुद्ध मैले अघि भने नि तपाईँलाई आर्य नस्लको भएको भए त बुद्धको त उनीहरूले त बेसमारी प्रचार गरेर घरमा पुजेर गर्नुपर्ने नि त होइन।
उहुँ, उहुँ,
कुनै एङ्गलले होइन। अब केही नभएपछि हाम्रो आर्य नस्लमा पनि बुद्ध जस्तो मान्छे छ है, अब यो के अरे शिवजी पार्वती के भन्छ हाम्रो विष्णु ब्रह्मा त सबै नाङ्गिँदै गयो, यिनीहरू त कपोकल्पित पात्र रहेछ भन्ने कुरा चाहिँ भइसकेपछि अब यिनीहरूको केही सिरीखुरी नरहने रहेछ है भनेपछि चाहिँ अन्तिममा बुद्धलाई चाहिँ समात्नु खोजेको मात्रै हो क्या, त्यति नै हो।
उहुँ, अँ, अँ, उहुँ, अँ।
यसरी पनि
त्यो भनेको गर्दा अब यो नेपाली समाजमा चाहिँ अहिले के देखिन्छ त भन्दा तपाईँहरूले चाहिँ एक खालको जुन नेपाली समाजमा एकतिर चारैतिर मङ्गोल नेसनलाइजेसनको झन्डा मात्र फहरिएको देखिन्छ, जो खुकुरी तारा अङ्कित झन्डा, अनि अर्कोतिर चाहिँ नेपालको राष्ट्रिय झन्डा मात्र फहरिएको देखिन्छ होइन। त्यो भन्दै गर्दा चाहिँ अब नेपाल चाहिँ के छ, तपाईँहरूले चाहिँ एउटा युवा पुस्ता जो राजनीतिमा लागिरहनु भएको छ, अनि तपाईँहरूले चाहिँ यो देश चाहिँ अब दुई कितामा विभाजित भएर गएको हो कि कसरी बुझ्न सकिन्छ अहिलेको स्थिति हेर्दा चाहिँ?
यो पक्कै पनि तपाईँले भनेको जस्तै अब गोपाल गुरुङले त हिजो धेरै अघि अब उहाँले त भनेको अब करिब ठ्याक्कै नभने पनि होइन, अब 1972देखि उहाँले बोल्दै आउनुभएको, त्यसलाई हिसाब गर्दा पनि तपाईँहरूले पाइहाल्नुहुन्छ कति लगभग 50-55 वर्ष जतिसुकै भए पनि होइन।
उहुँ, उहुँ, उहुँ,
उहाँले त धेरै एउटा मान्छेको त्यतिखेर त लगभग अहिले नेपालको औसत आयु कति छ, 59-60 होला लगभग होइन।
उहुँ, उहुँ, उहुँ,
एउटा मान्छे व्यक्ति जन्मेपछि मर्ने जतिको मृत्यु पश्चातसम्मको त उहाँले त त्यो एउटा अध्ययन अनुसन्धान मात्रै गरेर भन्नुभएको हो नि त होइन।
उहुँ, उहुँ,
त्यस कारणले गर्दा यो कुरा त हिजो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले म नजन्मिँदै उहाँले भनिदिनु भएको पुस्तकमा लेख्नु भएको छ होइन कि भोलि मङ्गोल नेसनल अर्गनाइजेसन र आर्य शासकहरूको जुनै भए पनि एउटा आर्यहरूलाई प्रतिनिधित्व गर्ने एउटा पार्टी र मङ्गोल नेसनल अर्गनाइजेसनलाई प्रतिनिधित्व गर्ने, यहाँका मूलवासी मङ्गोलहरूलाई प्रतिनिधित्व गर्ने मङ्गोल नेसनल अर्गनाइजेसन मात्र रहन्छ है भनेर त उहाँले त धेरै वर्ष अघि भनिदिनु भएको हो नि त।
उहुँ, उहुँ, उहुँ,
यो त भर्खर आउँदैछ फिल्डमा, अनि उहाँ कतिको महामानव हुनुहुँदो रहेछ, उहाँ कतिको दूरदर्शी हुनुहुँदो रहेछ भन्ने कुरा त त्यहाँबाट पनि हामीले बुझ्न सकिन्छ। तपाईँले भनेको जस्तो यो अब किता काठको अवस्था नै हो होइन। यो एउटा जुन दुईटा झन्डा देखिएको छ भन्ने भन्नुभएको छ नि, यो झन्डाको विषयमा मङ्गोल नेसनल अर्गनाइजेसनले वकालत गरिराखेको छ होइन। फाउन्डर प्रेसिडेन्टले पनि यो दुई चुच्चे राष्ट्रिय झन्डा फेरिनुपर्छ भनेर होइन। यही झन्डा पनि कति पार्टीहरूले अँगालेर पनि हिँडिरहेको देखिन्छ होइन। यो चाहिँ एउटा वास्तवमा चाहिँ ती पार्टीहरूले चाहिँ नेपालको राष्ट्रिय भनेर गौरवताका साथ बोक्नुभन्दा पनि यो चाहिँ हिन्दुत्व नै जोगाउनुको लागि, हिन्दुत्वलाई बचाउनको लागि जस्तो एउटा भूमिका भइरहेको छ, त्यो हामीले देखिरहेको छौँ र निहाली पनि राखेको छौँ होइन। यो राष्ट्रिय झन्डा त 2057 सालको नेपाली पुस्तकमा होइन, लगभग ठ्याक्कै नहुनु 57-58 सालको पुस्तकमा पनि यो झन्डाले चाहिँ हिन्दूको प्रतिनिधित्व गर्छ, यो झन्डा चाहिँ यसो राजा महाराजादेखि चलाउँदै आएको भनेर त वर्णन गरेरै राखिदिएको छ नि त। अनि तपाईँले पनि इन्डियाको उज्जैनगढ होइन, विक्रम आदित्यको नारायणबाट चलेको यो झन्डा इन्डियाको सिरियलहरूमा हेर्नुहोस् त, जति पनि पौराणिक सिरियलहरूमा पुरानो पुरानो यही दुई चुच्चे झन्डा चलाएको छ नि त। यो त 4-5 चोटि संशोधन भएको छ भन्ने कुरा तपाईँ हामीलाई पनि थाहा छ। पुरानो एक दुईवटामा मैले पनि हेरेको थिएँ, सर्ट पुरै बाहुनको यस्तो मतलब होइन टुप्पी भएको जस्तै, अनि पुरै मान्छेको नक्सै रहेछ। अनि संशोधन गर्दै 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 आएर अहिले त्यतिसम्म पुरा गरेछ 4-5 चोटि होइन। त्यस कारणले गर्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा र अर्को त्यो दुई चुच्चे झन्डा जुन राष्ट्रिय झन्डा भनेर यहाँ मान्छेले ओढेर कुदिरहेछ होइन, राष्ट्रियपन देखाइराखेको छ, त्यो चाहिँ अराष्ट्रिय झन्डा हो वास्तवमा होइन। त्यो चाहिँ भोलिको दिनमा फेरिनुपर्छ भनेर डाक्टर गोपाल गुरुङज्यूले धेरै अघि बोल्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्यो झन्डा अब लामो समय रहन्छ जस्तो हामीलाई लागेको छैन। र अब दुई धारमा भन्नुभएको छ होइन, दुई धारमा चाहिँ गइसकेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनको अब जित पनि सुनिश्चित छ। चौतर्फी मङ्गोल नेसनल अर्गनाइजेसनको चाहे राम्रो तरिकाले होस् चाहे नराम्रो तरिकाले होस् प्रचार गरिदिरहेको छ, प्रचार भइरहेको छ। र हिजो मङ्गोल भनेको के हो, यो मङ्गोल शब्द गोपाल गुरुङज्यूले पुस्तकमा भने जस्तो काउसो लाग्ने मान्छेहरू होइन, चिलाउनेको रूपमा क्या, एउटा काउसो के हो के हो जस्तो लाग्ने मान्छेहरूले पनि एटलिस्ट मङ्गोलियन भन्न थालेको छ, हामी मङ्गोलियन हौँ भने। त्यो पनि प्रोपर मङ्गोलाइट नस्लको मान्छे नभने पनि, मङ्गोल नभने पनि मङ्गोलियन भन्नुसम्म आउनु पनि त्यसलाई एउटा सकारात्मक कुरा लिनुपर्छ।
यो मङ्गोलियन र मङ्गोल शब्द भन्दै गर्दा चाहिँ कतिपयले त यो मङ्गोलियन भनेको त उहाँ मङ्गोलियाको हो, यहाँका मङ्गोलहरू चाहिँ माथि उत्तरबाट आएको हो र हामी खसहरू चाहिँ तलबाट आएको हो र यो समाजमा चाहिँ मिलेर बस्नुपर्छ। धेरै चुरीफुरी गऱ्यो भने यो मङ्गोलहरू फेरि उहाँ मङ्गोलियनहरूलाई फेरि मङ्गोलियै पठाइदिन्छु भनेर पनि त्यस्तो कुरा आइरहन्छ नि प्रायः जस्तो सामाजिक सञ्जालमा। यो मङ्गोल र मङ्गोलियन शब्दमा चाहिँ खास भिन्न चाहिँ के छ? एउटै शब्द हो कि कस्तो छ?
यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ अब केही नबुझेको मान्छेलाई अब अलिकति बुझेको बाठो टाठा भन्नेहरूले अब गुमराहमा राख्नका लागि थोरै कुरा बोलिदियो भने पनि हाम्रो मान्छेलाई त हो न हो लाग्छ नि त। त्यस कारणले गर्दाखेरि यो मङ्गोल भन्ने शब्द चाहिँ व्यापकता नलियोस् यसले होइन, देशव्यापी रूपमा नफैलियोस् होइन। यो शब्द नै बाहिरबाट आएको आयातित शब्द हो र यहाँको मान्छे पनि होइन होइन, मङ्गोलियाबाट आएको मान्छेहरू मङ्गोल भन्ने चाहिँ मङ्गोलियन भन्ने कुराहरू चाहिँ यहाँका आर्य शासकहरूले भ्रामक रूपमा छरिदिरहेको छ नि त। र कति नबुझेको, कति नपढेको, अध्ययन गर्न नसक्ने बुढाबुढी केटाकेटीहरूले त हो न हो भनेर एक्सेप्ट पनि गरिरहेको छ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ स्थापना कालदेखि नै यो कुराहरूलाई त चिर्दै आएको छ नि त। र मङ्गोलियन र मङ्गोलिया र मङ्गोल भन्ने कुरामा चाहिँ म कसरी प्रश्न पार्न चाहन्छु भन्दाखेरि मङ्गोलिया भन्ने एउटा देश छ होइन, चाइनाको एउटा नजिकैको देश मङ्गोलिया भन्ने देश छ र त्यो देशको जनता होइन, त्यो देशको जनतालाई चाहिँ मङ्गोलियन भनिन्छ। जस्तै इन्डियाको लागि इन्डियन होइन, उसको सिटिजनसिपसँग सरोकार रह्यो नि त होइन। इन्डियाको लागि इन्डियन भनेको जस्तो मङ्गोलियाको लागि मङ्गोलियन, चाइनाको लागि चाइनिज, जापानको लागि जापानिज भनेको जस्तो चाहिँ उसले चाहिँ मङ्गोलियन भन्दाखेरि चाहिँ मङ्गोलिया देशको सिटिजन होइन, यिनीहरू मङ्गोलियनहरू भन्दाखेरि चाहिँ मङ्गोलियाको देशको सिटिजन भन्ने हुन्छ। र मङ्गोल मात्रै भन्दाखेरि चाहिँ सम्पूर्ण एसियन पिपलहरू क्या, एसियाभरिकै।
चीन, जापान।
चीन, जापान, कोरिया जे जे भनोस्, मङ्गोलियाको जनताले म मङ्गोल हुँ भन्नु पायो क्या।
अँ अँ
मङ्गोल भन्ने त नस्ल हो क्या, र मङ्गोलियन भनेर चाहिँ जोडिएर आयो नि त। ल, मङ्गोलियन भनेको चाहिँ मङ्गोलियाको जनताको नागरिक, सिटिजन होइन।
अँ अँ उहुँ,
त्यस कारणले गर्दाखेरि चाहिँ मङ्गोलिया र मङ्गोलियनमा चाहिँ आकाश पताल फरक छ।
उहुँ,
अनि यो कुरा चाहिँ हाम्रो जनताहरूलाई चाहिँ यहाँ गुमरामा राखेर उतैबाट तिमीहरू तिब्बत हुँदै आएको भनेर चाहिँ यहाँको शासकहरूले के गरिरहेको छ भन्दाखेरि चाहिँ अब साइन्टिफिक रिजन अनुसार पनि संसारमा तीन नस्लको मान्छे छ भन्ने कुरा आउँछ, एउटा युरोपियन, एउटा अफ्रिकन र एसियन।
उहुँ, उहुँ,
अनि अब हामी मङ्गोलहरू चाहिँ एसियाको भनेर हामीले दाबी गरेको छौँ साइन्टिफिक रिजन अनुसार होइन, साइन्सले प्रुभ गरेको अनुसार अनि वैज्ञानिकहरूको खोज अनुसन्धान अनुसार चाहिँ हामीले प्रुफ प्रमाणको साथ हामीले बोलिरहेका छौँ नि त।
उहुँ, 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 उहुँ,
त्यस कारणले गर्दा हामी मङ्गोलको हौँ भन्ने कुरा चाहिँ यदि यो देशको संविधानले पनि स्वीकारो, हामी संविधानले नस्वीकारे पनि हाम्रो सम्पूर्ण जनताले, यहाँका मूलवासीहरूले 80%ले बुझ्यो भने त हामीले त बाहुन यहाँका शासकहरूलाई, आर्य शासकहरूलाई त विदेशी युरोपियन भनिराख्नु परेन नि त, अटोमेटिकली छुटिन्छ क्या।
उहुँ, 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 अँ अँ अँ
त्यो नछुटियोस् भन्ने कुराले चाहिँ यहाँका शासकहरूले चाहिँ बरु तपाईँलाई जनजाति भन्न गर्व गर्नु चाहिँ उत्साहित बनाउँछ क्या त्यो वर्डहरूले क्या, सेन्टिमेन्ट खिचेर तिमीहरू त मतवाली पो त, तिमीहरू त जनजाति पो त, तिमीहरू त आदिमकालमा आएर बसोबास गरेको आदिवासी भन्छ, हामीलाई चाहिँ आदिवासी भन्छ त ऊ कुन वासी भन्ने त भनिदिँदैन, फेरि चुप लागेर बस्छ होइन।
उहुँ, अँ अँ उहुँ, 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 अँ
यसरी सेन्टिमेन्ट खिच्नको लागि चाहिँ शब्दलाई तोडमोड गरेर यताको उता, उताकोलाई उता होइन, त्यसरी बनाउनुको लागि चाहिँ मङ्गोलियन यसरी तिब्बतबाट आएको भन्ने कुरा चाहिँ यो भ्रम छरिरहेको छ।
उहुँ, या फेरि यहाँ एउटा के पनि देखिन्छ भने होइन, आदिवासी र मङ्गोल त एउटै हो, हामी आदिवासी भने पनि त भयो, मङ्गोल भने पनि त भयो, हामी एउटै हो भनेर एउटा खालको मान्छेहरूले चाहिँ जो हाम्रै अनुहारका मान्छेहरूले फेरि त्यसरी भनेर हिँडिरहेको अवस्था पनि देखिन्छ। र यो अहिले चाहिँ अब हामी पहिचानको लागि लड्नुपर्छ भनेर त्यसरी गइरहेको पनि देखिन्छ नि। यसलाई चाहिँ कसरी मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँ युवाहरूले चाहिँ कसरी लिएर गइरहनु भएको छ?
त्यो आदिवासी भन्ने शब्द त अब हामीले बारम्बार भनिरहेको छौँ होइन, हामी चाहिँ यो देशको मूलवासी हौँ, मङ्गोल हौँ भनेर भनिरहेको छौँ।
उहुँ, उहुँ,
त्यो आदिवासी भन्ने शब्द पनि त हिजोको यहाँका शासकहरूले, आर्य जुन क्रूर शासकहरू थिए उहाँहरूले नै त्यो अघि भने नि मैले, त्यो कुरालाई चाहिँ डाइभर्ट गर्नको लागि चाहिँ, घुमाउनु फिराउनुको लागि चाहिँ, अर्कोतिर लानुको लागि चाहिँ,
उहुँ, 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 उहुँ,
हामीलाई चाहिँ अन्यलमा राख्नुको लागि चाहिँ अब एक थरीले तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनले मूलवासी भन्दैछ, त्यही समुदाय राई लिम्बूहरू नै छ त्यहाँ आदिवासी जनजाति भन्नेहरू, अर्को थरीकोले आदिवासी भन्दैछ होइन।
उहुँ, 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 त्यही त देख्छ।
त्यही शब्दमा चाहिँ लडाउनुको लागि चाहिँ यहाँका शासकहरूले चाहिँ हामीलाई आदिवासी भनिदिएको हो नि त।
उहुँ,
त्यो कुरा त मङ्गोल नेसनल अर्गनाइजेसनले छेडिदिइराखेको छ होइन, एउटा आवाज दिइराखेको छ होइन।
उहुँ, उहुँ, उहुँ,
अनि त्यो कुरालाई त यहाँका आर्य शासकहरूले फेरि एकछिन तपाईँले भनेको जस्तो यहाँका आर्य शासकहरूले तपाईँ हामीलाई मूलवासी भनिदियो भने चाहिँ एकछिनको लागि है, तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै दाबी गरेर आएको छौँ नि त, मूलवासी भन्ने शब्द त संविधानमै छैन।
उहुँ, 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 छैन। उहुँ,
संविधानबाटै हामीलाई आदिवासी क्याटेगोरीमा त्यो राखिदिएको कारणले गर्दा हाम्रो साथीहरूलाई भन्न सजिलो भएको हो होइन।
उहुँ, उहुँ,
संविधानमै मूलवासी राखिदिएको भए त यदि हामीलाई मूलवासी मूलवासीमा त्यसरी क्याटेगोराइज गरेर राखिदिने हो भने चाहिँ यहाँका शासक जुन बाहुन क्षेत्रीहरू छन् नि, यहाँका आर्य शासकहरू चाहिँ कुन क्याटेगोरीमा बस्ने त, उहाँहरूलाई के भन्ने त होइन।
उहुँ, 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 उहुँ,
त्यस कारणले गर्दा त्यो अन्यलमा बनाउनुको लागि चाहिँ तिमीहरू चाहिँ आदिवासी हो, आदिमकालमा आएको हो भन्ने त्यो भ्रमित कुराहरू चाहिँ यहाँ छरिरहेको छ।
उहुँ। र के अरे धनराजी, अहिलेको स्थितिमा हामीले हेर्दा चाहिँ एकतिर चाहिँ बङ्गुल नेसनल अर्गनाइजेसनले तपाईँहरूको फाउन्डर प्रेसिडेन्ट होइन डाक्टर गोपाल गुरुङज्यूको एउटा चाहिँ शालिग बनाएर होइन उहाँलाई एउटा महामानवको रूपमा तपाईँहरूले लिएर गइरहेको देखिन्छ। अर्कोतिर राज्यबाट चाहिँ पृथ्वीनारायण शाह चाहिँ यो देशको एकीकरणको प्रतीक हो, बरु यहाँका चाहिँ के अरे मङ्गोलहरूले चाहिँ यो देश फुटाउनको लागि गइरहेछ, त्यसले गर्दा हामीले पृथ्वीनारायण शाहलाई चाहिँ बचाउनुपर्छ भनेर त्यसरी दुईटा शालिग जताततै त्यसरी अगाडि बढिरहेको देख्छ नि।
यो चाहिँ यस्तो छ, अब कस्तो छ भने अब एउटा उदाहरण दिन चाहन्छु, सामान्य उदाहरण, व्यक्तिगत उदाहरणहरू होइन।
उहुँ, उहुँ, उहुँ,
तपाईँले आफ्नो छोरा छोरी जेसुकै होस्, तपाईँ लागु औषधमा फसेर एडिक होस्, चोर होस्, फटा होस् होइन, तपाईँले आफ्नो छोराछोरीलाई त मार्न सक्नुहुन्न नि, होइन?
उहुँ, उहुँ, उहुँ,
जस्तै लाटा भए पनि, जस्तै चोर भए पनि, अपाङ्ग भए पनि, फटा भए पनि तपाईँले भर्सक उसलाई त बचाउनु खोज्नुहुन्छ नि त, सुरक्षा दिनु खोज्नुहुन्छ नि त, सुध्रियोस् भन्नु खोज्नुहुन्छ नि त, होइन?
उहुँ, आहा, उहुँ, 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 उहुँ,
भर्सक बचाउनु खोज्नुहुन्छ तपाईँले, होइन? त्यस्तै यहाँको आर्य शासकहरूले हिजो जित्नेले इतिहास लेख्छ भनेको जस्तै हिजो यहाँका आर्य शासकहरूले आफ्नो जुन पुर्खाहरू थिए नि, अब राममणि दीक्षित भने पनि फटा हो, भानुभक्त आचार्य भने पनि फटा हो, कृष्ण भने पनि, शिवजी भने पनि, जे जे भने पनि जुन फटाहरूको झुन्ड छ नि, ती व्यक्तिहरूलाई त महान बनाएको छ नि त।
आहा, उहुँ, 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 उहुँ,
पृथ्वीनारायण शाह पनि फटा मात्र होइन, अपराधी हो नि त पृथ्वीनारायण शाह त, होइन?
उहुँ, उहुँ, अपराधी हो।
अपराधी हो।
उहुँ,
किन भन्नुहुन्छ भन्दाखेरि तपाईँले संसारको इतिहास हेर्नुहोस्, एकीकरण भनेको काटमार गरेर जबरजस्ती गरेर होइन क्या, एउटा सम्झौतामा लिएर होइन, बसेर सल्लाह गरेर होइन, सुझाव अनुसार चाहिँ यसरी जाउँ, यसरी मिलेर जानुपर्छ भन्ने कुरा चाहिँ एकीकरण हो क्या।
उहुँ, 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 उहुँ,
तर पृथ्वीनारायण शाहले त हिजो षड्यन्त्र गरेर होइन, हिजो अब के भन्छ भने यहाँ आर्य शासकहरूले पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए आज देश को कोले खाइसक्थ्यो, के के टुक्रिसक्थ्यो भन्थ्यो होइन।
उहुँ, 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 आहा, उहुँ,
पृथ्वीनारायण शाहले एकीकरण गरेर चाहिँ देश चाहिँ कहाँ चोको छ त, बचेको छ? तपाईँ आफूले हेर्नु त, खोला नाला टिस्टा कालापानी कङ्गडा सबै त यहाँका शासकहरूले बेचिसकेको छ होइन।
उहुँ, उहुँ,
हिजोको दिनमा बरु एकीकरण नहुँदाखेरि हाम्रो राजा महाराजाहरू थिए, मिलेर बसेको थिए होइन।
उहुँ, उहुँ,
तपाईँले अहिले युएईको पनि उदाहरण, थोरै उदाहरण लिन चाहन्छु म होइन।
उहुँ,
युएईमा पनि कति 7वटा भन्ने कुरा छ होइन, 7वटा प्रान्तहरू हुँदाखेरि हिजो होइन, 7वटा स्टेट हुँदाखेरि पनि त्यहाँको एकजना राजाले वार्तामा मिलाएर एउटा सिङ्गो देश बनाएको हो नि त संयुक्त रूपमा होइन।
आहा, उहुँ, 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 उहुँ,
त्यसलाई भन्छ कि एकीकरण चाहिँ, त्यो चाहिँ एकीकरण हो।
उहुँ, आहा,
वास्तवमा एकीकरण भन्यो भने चाहिँ मिलाएर सबैलाई होइन, तिमीहरूको पनि यति अधिकार दिन्छु, तिमीहरूलाई पनि यति हुन्छ, तिमीहरूले जुन तरिकाले हिजो राजकीय सम्मान पाइरहेको थियो, बसिरहेको छौ त्यति हुन्छ, तर सिङ्गो देश चाहिँ यसरी चलाउनु पर्छ है, एउटा सिस्टमले चलाउनु पर्छ भनेर लानु चाहिँ एकीकरण हो।
उहुँ, उहुँ, उहुँ,
तर पृथ्वीनारायण शाहले त यहाँ एकीकरण भनेर हिरो राष्ट्रपिता भनिरहेछ होइन, तर त्यो ऊ चाहिँ हत्यारा हो।
उहुँ, आहा,
किन भन्दाखेरि हिजो पृथ्वीनारायण शाहले आफ्नो साम्राज्य फैलाउनुको लागि, उसको थोरै साम्राज्य थियो, उसले आफ्नो साम्राज्य विस्तार गर्नको लागि चाहिँ यहाँका मङ्गोलहरूसँग होइन, यहाँका राजाहरूसँग, जे जे भए पनि यहाँका मूलवासी मङ्गोलहरूको राजाहरूसँग मित लगाएको जस्तो गरेर षड्यन्त्र गरेर होइन, उहाँहरूको छोरी चेलीसँग विवाह गरी गरेर जासुसको रूपमा पठाएर होइन, यहाँको सेन वंश राजाहरूलाई होइन, यहाँको घले राजाहरूलाई, यहाँको महाराज राजाहरूलाई सम्पूर्ण चाहिँ राज्य सत्ता चाहिँ मारेर उहाँले चाहिँ कब्जा गरेको थियो।
उहुँ, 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 उहुँ,
त्यो पनि फेरि कसरी गरेको थियो भन्दाखेरि त्यो शासन कब्जा गरिराख्दाखेरि फाउन्डर प्रेसिडेन्टले भन्नै भएको छ, पुस्तकमै लेख्नु भएको छ कि केटाकेटी बुढा बुढी नभनिकन नेवार समुदायको 17-18 धार्ने नाक कान काटेर होइन, त्यो अवस्थामा जुन गर्भवती महिलाहरूको चाहिँ आन्द्रा बुढी छेरेर यतिसम्म निर्मम हत्या गरेर चाहिँ मारेर चाहिँ उसले आफ्नो राज्य सत्ता चाहिँ विस्तार गरेको हो क्या, एकीकरण होइन नि त।
उहुँ, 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 उहुँ,
त्यस कारणले गर्दा हाम्रो गोपाल गुरुङ फाउन्डर प्रेसिडेन्टको शालिग ठहरिनु, Mongol national organisation founder president र पृथ्वीनारायण शाहको त्यो आकाश पतालको हो क्या।
उहुँ, उहुँ,
पृथ्वीनारायण शाहको चाहिँ हामीले खुट्टामा राख्नुपर्ने हो, उसलाई थुक्नुपर्ने हो होइन, र उहाँको चाहिँ खुट्टामा हामीले ढोग्नुपर्ने, श्रद्धा गर्नुपर्ने व्यक्ति भएको कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन।
उहुँ, उहुँ, आहा, उहुँ,
अब पृथ्वीनारायण शाहको त हिजो कति शालिगहरू थिए, मूर्तिहरू थिए, पुस्तकहरू पढाइन्थ्यो होइन, अहिले त्यो देख्न सक्नुहुन्छ तपाईँले, सबै तोडफोड हुँदैछ नि जे भए पनि होइन।
उहुँ, उहुँ, हा, आ, आ,
पुस्तकहरूबाट पनि अब बिस्तारै बिस्तारै हेर्नु होला, अब हटिँदै, अब हिजोको दिनमा धेरै पढाइन्थ्यो भने अहिले कता कता भेट्न सक्छ अवशेषको रूपमा।
उहुँ, आहा,
र अबको दिनमा एकदमै निमठ्यान्न हुने गरी नै पृथ्वीनारायण शाह चाहिँ हराएर जान्छ, किनभने हिजो उसले हत्या हिंसा गरेको थियो, पाप आपराधिक गतिविधि गरेको थियो।
उहुँ, उहुँ, उहुँ,
र गोपाल गुरुङले चाहिँ फाउन्डर प्रेसिडेन्टज्यूले चाहिँ मान्छेलाई एउटा बचाउने काम होइन, एउटा मान्छे मानव धर्मको लागि चाहिँ उहाँको लडाइँ भएको कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ अहिले श्रद्धा गर्छ, पुज्छ।
उहुँ,
तपाईँले भनेको जस्तो देशव्यापी रूपमा उहाँको शालिगहरू खडा हुँदै जान्छ, पृथ्वीनारायणको चाहिँ भत्किँदै सकिँदै माटोमा मिल्छ।
उहुँ, उहुँ, हराइँदै। त्यो भनिँदै गर्दा के धन्डाजी, यो देश हाम्रो जो नेपाल छ, यो नेपाल चाहिँ विकास हुन नसक्नुमा यो राज्य व्यवस्थाको कमजोरी चाहिँ होइन, बरु यो देश चाहिँ भूपरिवेष्टित मुलुक भएर यो हिमाल पहाडहरू भएको कारणले गर्दा चाहिँ यो देश विकास हुन नसकेको भन्ने खालको कुरा आउँछ नि त। यो खास यो देश चाहिँ किन विकास हुन सकेन?
त्यो चाहिँ भूपरिवेष्टित होइन, समुद्रले नछोएको देश भनौँ न, सर्वसाधारण सबैले बुझ्ने हिसाबले होइन, त्यो समुद्रले नछोएको देश भएको कारणले गर्दा चाहिँ विकास नभएको भन्नु चाहिँ एकदम हास्यास्पद कुरा हो क्या, लाज लाग्दो कुरा हो होइन। यो भन्ने व्यक्ति चाहिँ मलाई लगभग के भन्छ एउटा मानसिक गुमेको क्या, उसको नर्मल व्यक्ति चाहिँ हो जस्तो लाग्दैन।
सन्तुलन।
किन भन्दाखेरि विकास हुनुको लागि त्यो एउटै कुराले मात्रै रोक्छ र नेपालसँग के छैन भन्नु न, के चाहिँ छैन नेपालसँग? भूपरिवेष्टित मात्रै भएर हेरेर भएन नि त। नेपाल यस्तो देश, भौगोलिक विविधता होइन, हिमाल पहाड तराई यहीँ छ होइन, हिमाल पहाड यहीँ छ, जल जमिन खनिज होइन, अनि सबैभन्दा संसारमा जलस्रोतको दोस्रो धनी भनेर नेपालमा सानैदेखि पुस्तकमा पढ्दै आएको त होइन, जलस्रोतको धनी। केही नभएको देशमा, यो अरब मुलुकहरूमा केही नभएको देशमा एउटा तेलले जब उनीहरू के भन्छ सुनै सुन घरमा टोइलेटमा पनि बाथरुममा पनि सुनै सुन राख्ने, कारमा दुई चारवटा बुढीको छोराछोरीको पनि छुट्टै छुट्टै हिँड्ने भइसक्यो भने हाम्रो देशमा चाहिँ के छैन भन्नु न? सुन खानी छैन कि, तामा खानी छैन कि, पेट्रोलियम पदार्थ छैन कि। यी काने पोखरीको उमा के भन्छ हाम्रो मोरङ बेलबारी काने पोखरीको त्यहीँ यता तल हाइवेमै त्यो पेट्रोल खानी जाने बाटो भनेर तपाईँहरूले यसो हाइवे राजमार्ग हिँड्दाखेरि त्यहाँ लेखेको बोर्ड देख्न सक्नुहुन्छ त। ती उत्खनन ती भेटिँदाखेरि हतार हतार किन छोपिन्छ भन्दाखेरि चाहिँ यहाँका शासकहरूले, पक्कै पनि यहाँका शासकहरूले यो देश बनाउन चाहेका छैनन्। किन भन्दाखेरि यो देश उनीहरूको होइनन्, उनीहरूलाई थाहा छ यो देश विकास भयो भने, यो देश समृद्धि भयो भने यहाँको थेप्चे चिम्सेहरू, तपाईँ हामी मूलवासी मङ्गोलहरू चाहिँ एउटा विकसित हुन्छौँ, चेतनशील हुन्छौँ होइन, विदेश जानु पर्दैन, हामी यहीँ राजनीति गर्छौँ, कारमा हिँड्ने हुन्छौँ, हाम्रो ब्याङ्क ब्यालेन्स हुन्छ, हाम्रो एउटा मानव अस्तित्वमा बाँच्न सक्छौँ भएको कारणले गर्दा, त्यस कारणले गर्दा त्यो कुराहरू प्राप्ति भयो भने त यहाँको शासकहरूले लुटी खान पाउँदैन, ठगी खान पाउँदैन, छली खान पाउँदैन। चेतनशील मान्छेलाई कहाँ ठग्न सक्छ? त्यस कारणले गर्दा विकास नगरेको, विकासको सम्भावना धेरै छ नि। तपाईँलाई भने नि पेट्रोलियम त्यो एउटा सामान्य कतिवटा छ, 3 करोड जनता पनि छैन करिब करिब होइन, 3 करोड भनौँ न मोटामोटी 3 करोड जनता पनि छैन नेपालमा। 3 करोडको हाराहारी आसपास हुँदाखेरि त त्यत्रो मान्छेहरूको त्यत्रो जनसङ्ख्या भएको देशलाई त एउटा सानो कुराले हराभरा पारेको हुन्छ भन्दाखेरि हामीसँग त त्यो पेट्रोल उत्खनन गरेर राम्रो त्यसलाई होइन प्रशोधन गरेर राम्रो त्यसलाई बिक्री वितरण गर्न सक्यो भने अन्तर्राष्ट्रिय जगतमा चाहिँ होइन निर्यात गर्न सक्यो भने त्योबाट पनि एउटा भएको सानो उदाहरण नै त्यो होइन।
खाने प्रयोगमा पुर्याउन सक्ने।
जलस्रोतको दोस्रो धनी भन्छ नेपाल। जलस्रोत यहाँ 83,000 मेगावाट उत्पादन गर्ने क्षमता छ भन्छ। मैले मेरो एउटा अध्ययन अनुसार, म थोर बहुत मिस्टेक पनि हुनसक्छ होइन, अध्ययन अनुसार 83,000 मेगावाट, त्यो 83,000 मेगावाट कहाँ कहाँबाट हुन्छ भन्दाखेरि सबै खोला नाला नेपालमा बगेको जति पनि जमिनहरू छ त्योहरूबाट उत्पादन गर्यो भने 83,000 मेगावाट करिब त्यति चाहिँ निस्किँदो रहेछ। तर त्यसलाई चाहिँ एकदमै सहज तरिकाले एकदमै एक्ज्याक्ट आउने चाहिँ कति हो भन्दाखेरि चाहिँ त्यो चाहिँ पानीको मात्रा नापेर त्यति चाहिँ उत्पादन हुन्छ भन्यो, तर निस्किने चाहिँ कति मेगावाट हो त भन्दाखेरि चाहिँ लगभग 42,000 मेगावाट चाहिँ 42-43 हजार मेगावाट चाहिँ निस्किँदो रहेछ।
साधारण तरिकाले।
एकदमै राम्रो तरिकाले निकाल्नु पर्यो भने त्यसलाई चाहिँ होइन अरू खर्चहरू पनि अलिकति बचाएर होइन त्यो मतलब राम्रो तरिकाले शुद्ध निस्किने भनेको चाहिँ क्या त्यो सजिलो तरिकाले निस्किने 42-43 हजार निस्किने रहेछ।
सहज तरिकामा।
अनि त्यो कतिवटा देशलाई पुग्छ भन्दाखेरि सबैलाई फुल्ली उनीहरूको देश हराभरा हुने गरी त होइन, बेच्ने हिसाबले मात्रै, हामीले निर्यात गर्ने हिसाबले मात्रै चाहिँ लगभग 142-43 वटा देशलाई नेपालले बेच्नु, विद्युत मात्रै बेच्नु पुग्दो रहेछ क्या।
करिबन यो संसारभरि नै।
अनि तपाईँको सगरमाथा त छोडिदेऊ न, सगरमाथा तपाईँहरूले भिडियोमा देख्नुहुन्छ त, सगरमाथा त के अरे सुनको खानी हो क्या। सुनको खानी भन्दा त्यहाँ सुन खनेर भेटिने कुरा होइन, तर पैसा त्यहाँ त्यति सुन बराबर चाहिँ पैसा उत्पादन हुने ठाउँ हो क्या। तर अब त्यहाँ आर्य शासकहरूले फोहोर मैला व्यवस्थापन केही छैन। तपाईँले एउटा भिडियो त त्यो सानो भिडियो हो, नमुना मात्रै हो होइन, त्यो एउटा विदेशीले देख्दाखेरि सगरमाथाको बेस क्याम्प तल तल पुग्दाखेरि त्यो भिडियो रुँदै गरेको हामीले पनि सामाजिक सञ्जालमा देखेको थियौँ होइन।
देखियो।
त्यो त भोलि सहज वातावरण नेपाल सरकारले अब अहिले आन्दोलन परिस्थिति अब अस्थिर राजनीति भएको कारणले गर्दा कति पर्यटकहरू आउन पनि चाहँदैनन् होइन। अनि अब व्यवस्थापन राम्रो छैन, महँगाई त्यही किसिमको छ होइन। यो सबै कुरा सुधार भयो भने त त्यही सगरमाथालाई मात्रै सिँगारेर बस्यौँ भने हामीलाई त लडी लडी खाने सम्पत्ति छ नि। त्यस कारणले गर्दा यहाँ सम्भावना के छ भन्छ मान्छेले, सम्भावनै सम्भावना। पहिला हामीलाई पुग्नु मात्रै दिनुहोस् होइन, एकचोटि भालेलाई विश्वास गरेर हेर्नुहोस्। त्यो के भन्छ, बुद्धलाई त उता साइडमा राखेर बुद्धको कुराहरू, खनिज पदार्थहरू अरू छुनै परेन क्या। एउटै कुराले मात्रै पनि हामी लडीबडी खानु पुग्ने गरी पुग्ने सम्पत्ति छ। तर यहाँका शासकहरूले लुटेको लुटेको, लुकाएको लुकाएको। अस्ति देख्नुभयो त त्यो हाम्रो जेनजी आन्दोलनमा होइन, सेप्टेम्बर 9 को आन्दोलनमा कस्तो सम्पत्ति राखेको रहेछ। अब त्यो एआईले बनाएको भन्दैछ, अनि कतिले शेरबहादुरले कुटाइ खाएको पनि एआईले होला नि भन्ने होइन। त्यस कारणले गर्दा यस्तो घटनाहरू देख्दा पनि अब चाहिँ जनता सचेत हुनुपर्छ। र मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा विकल्प छैन यो देशमा। अब एक दुईजना व्यक्तिहरूले विकल्प हेरिराखेको होला, खोजिराखेको होला, तर मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा अरू विकल्प छैन। अब विकल्पमा गयो भने जनता फेरि ठगिन्छ भन्ने कुरा चाहिँ भन्न चाहन्छु।
त्यो भन्दै गर्दा भोलि मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँहरूले चाहिँ आम लोक समुदायले तपाईँहरूलाई राम्रो मत दियो र तपाईँहरू सरकारमा पुग्नुभयो भने यो देशमा चाहिँ के के कुरामा चाहिँ खास विकास हुनुपर्ने चाहिँ खास के के कुराहरूमा चाहिँ छ, के कुराहरूलाई चाहिँ बढी प्राथमिकतामा राख्नुपर्छ जस्तो देख्छ त?
मैले अघि पनि भनिसकेँ तपाईँलाई होइन, अब अघि पनि त्यो विकासको कुराहरू त आइसक्यो, कुरा त त्यही हो होइन। अनि सबै कुराहरू अब आउनै पर्छ। र विकास तपाईँलाई मैले यो मिडिया मार्फत के जोड्न चाहन्छु भन्दाखेरि त्यो भौतिक विकास हुनु ठुलो कुरा होइन क्या। सबै अहिले लागेको पार्टीहरूले हाम्रो विचार, हाम्रो सोझा सादा जनतालाई, मूलवासी मङ्गोललाई झुक्क्याउने भनेकै त्यही हो क्या। म सधैँ भन्छु, मेरो भाषणदेखि लिएर होइन, म जीवित भइन्जेलसम्म भन्छु क्या यो कुरा। विकास भनेको चाहिँ सेकेन्डरी कुरा हो, दोस्रो कुरा हो विकास भनेको चाहिँ। पहिला हाम्रो मानव अस्तित्व नै छैन यो देशमा, हामीले मानव अधिकार नै पाएको छैनौँ। गोपाल गुरुङले जस्तो यता हेर्छु यता पनि अन्याय, उता हेर्छु उता पनि अन्याय, उता हेर्छु उता पनि अन्याय अत्याचार गरेको देख्छु, मान्छे जस्तो गनेको देख्दिनँ। त्यस कारणले गर्दा मेरो मान्छेलाई मैले त जगाउनु पर्ने थियो होइन। त्यस कारणले गर्दा मैले पुस्तक लेखेँ, नेपाली राजनीतिमा अधेका सच्चाइ भन्ने उहाँले भन्नुहुन्थ्यो। त्यस्तै यो विकासे नारामा यहाँका आर्य शासकहरूले र विभिन्न पार्टीहरूले, नभनौँ स्वतन्त्र, जेसुकै भने पनि यो सबै विकासे नारा बाहेक अरू उहाँहरूसँग लङ टर्म भिजन छैन होइन। त्यस कारणले गर्दा यो विकासे नारा त भोलि तपाईँलाई अधिकार अस्तित्व नदिँदाखेरि तपाईँलाई सुनकै रोड बनाइदियो अरे एकछिनको लागि यो बाटो अगाडि है, सुनकै रोड बनाइदियो भने तपाईँलाई भोलि अधिकार दिएन भने तपाईँ जुनै बेला पनि खेदिन सक्नुहुन्छ, तपाईँ जुनै बेला पनि मारिन सक्नुहुन्छ। जस्तै अमेरिकाको घटना हेरौँ, काला एउटा घटनालाई होइन, उसलाई त खानु बस्नु, त्यो अमेरिकाको पनि घटना हेरौँ अनि यहाँ हाम्रो दार्जिलिङ सिक्किमतिरको पनि घटना हेरौँ होइन, भर्खरै भनौँ न होइन, धेरै पनि भएको छैन। त्यो घटनालाई हेरौँ न, सिक्किमको जनता, दार्जिलिङको जनता, हाम्रो नेपालको मूलवासी राई, लिम्बू, गुरुङ, तामाङ, कोचे, मेचे जे जे भने पनि हाम्रो समुदायहरू जस्तै नेपालको हामीले बाँचेको भन्दा त स्ट्यान्डर्ड लाइफ बाँचिरहेको छ नि त होइन। उनीहरूसँग गाडी छ, एजुकेसनमा राम्रो छ होइन, उनीहरूको भाषाको स्तरीय राम्रो छ, अन्तर्राष्ट्रिय जगतको भाषाहरू उनीहरूले राम्रोसँग बोल्न सक्छ होइन। उनीहरूसँग 3 तले 4 तले बिल्डिङ छ, उनीहरूले जुन एउटा मान्छेले पाउनु पर्ने हुन्छ नि भौतिक सेवा सुविधा उनीहरूले सबै उपभोग गरिराखेको छ। तर उनीहरूसँग के छैन भन्दाखेरि मानव अधिकार, मानव अस्तित्व नभएको कारणले गर्दा सिक्किममा चाहिँ एकचोटि त्यहाँको यो इन्डियाको होइन, तिमीहरू यो देशको नागरिक होइनौ, अनागरिक हौ होइन भन्दाखेरि एकचोटि ठुलो आन्दोलन चर्केको थियो नि त होइन। अनि त्यो त उनीहरू त्यो देशको त जनतै होइन नि त उनीहरू वास्तवमा होइन, त्यो त भन्नु पायो नि त। त्यो अधिकार भन्ने कुरा चाहिँ त्यस्तो हुन्छ क्या, जनतै होइन भन्दाखेरि अब फेरि यो कस्तो जोडिएको छ भन्दा सिक्किम दार्जिलिङको भूभागहरू त हिजो नेपालकै हो होइन। अब त्यो भोलि मङ्गोल नेसनल अर्गनाइजेसन र यो के भन्छ इन्डियाको मूलवासीहरू आइसकेपछि त्यो एउटा बसेर सम्झौता गर्ने होइन, त्यो एउटा बसेर छलफल गरेर त्यो भूभागहरू लिने यताउति गर्ने अन्तर्राष्ट्रिय जगतको कुरा त छँदैछ। तर अधिकार र अस्तित्व चाहिँ नदिँदाखेरि चाहिँ कतिसम्म हुन्छ भन्ने कुरा चाहिँ मैले जोड्न चाहेको क्या।
अनि यहाँ चाहिँ हाम्रो जनतालाई त्यसरी गुमरामा राखेको छ।
उहुँ,
सबैभन्दा पहिला हामीलाई चाहिँ गोपाल गुरुङले भनेको छ नि, 5वटा क्रान्ति प्राप्त भएन भने चाहिँ त्यो मान्छे होइन, त्यो पशु हो भन्नुभएको छ नि त उहाँले।
उहुँ, उहुँ, अह, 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 के होला त्यो 5वटा क्रान्ति?
पशुकै दर्जामा हुन्छ होइन, अब डाइरेक्ट पशु भन्ने। पाँचवटा क्रान्ति, सबैभन्दा पहिला राजनैतिक क्रान्ति।
उहुँ,
नेपालमा त हिजो हामीलाई राजनीति गर्नु दिँदैन थियो नि त, राजनीतिक क्रान्ति थिएन नि त हाम्रो।
अह, उहुँ,
अझै पनि कहाँ हामीलाई दिएको छ त होइन? यहाँको शासकले दबाउनु खोजिरहेछ मङ्गोल नेसनल अर्गनाइजेसनलाई बारम्बार होइन, यहाँ के भन्छ निर्वाचनबाट बाइपास गर्नु खोजेको कुराहरू छ होइन।
उहुँ, उहुँ, खोजिरहेको। उहुँ,
यो राजनैतिक कुरा चाहिँ, राजनैतिक स्वतन्त्रता चाहिँ सबैमा हुनुपर्छ क्या, सबै जनतामा। यो राजनैतिक चेतना चाहिँ सबैमा हुनुपर्छ, राजनैतिक अधिकार चाहिँ सबैमा हुनुपर्छ।
उहुँ, उहुँ,
राजनैतिक कुरा नबुझेको कारणले गर्दा, राजनैतिक चेतना नभएको कारणले गर्दा आज हाम्रो मान्छे त के भन्छ ऊ जनजाति भन्दा पनि स्वीकारिरहेछ, आदिवासी भन्दा पनि स्वीकारिरहेछ होइन, मङ्गोलियन तिमीहरू मङ्गोल भन्दा पनि बाहुन छेत्रीले आर्य शासकहरूले जे जे भने त्यति स्वीकारिरहेको छन्।
उहुँ, उहुँ, उहुँ,
त्यो चाहिँ राजनैतिक चेतना नभएको कारणले गर्दा। र राजनैतिक क्रान्ति भन्नुभएको छ उहाँले, सबैभन्दा पहिला चाहिँ हामीलाई
उहुँ, उहुँ,
इम्पोर्टेन्ट, जति हामी घाँस बाँस एक छाक नखाँदा हामी मरिँदैन, बरु एक हप्तासम्म मान्छे बाँच्न सकिन्छ होइन, पानी मात्रै खाएर होइन।
उहुँ, अह, उहुँ,
तर राजनैतिक क्रान्ति भएन भने हामी बाँच्छौँ त बाँच्छौँ, हामी भरिपेट त हुन्छौँ, तर अर्थहीन हुन्छ होइन।
उहुँ, अह,
त्यो हामी कुनै पनि बेला किरा फटेङ्ग्रा जस्तो लखेटिन सक्छौँ, मारिन सक्छौँ।
अह,
त्यस कारणले गर्दा राजनैतिक क्रान्ति सबैभन्दा इम्पोर्टेन्ट।
उहुँ, अह,
अनि त्यसपछि आयो हाम्रो धार्मिक क्रान्ति होइन।
उहुँ, उहुँ,
धार्मिक क्रान्ति चाहिँ किन हुनुपर्छ भन्दाखेरि चाहिँ धार्मिक क्रान्तिको विषयमा हिजो जति पनि देशहरू हिजो यो एउटा दर्शनहरू नहुँदाखेरि होइन, जस्तै बुद्धको अब दर्शनै हो होइन, अब धार्मिक मानेको छ उहाँलाई होइन,
उहुँ, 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 अह,
धार्मिक मानेको कारणले गर्दाखेरि पनि धार्मिक स्वतन्त्रता चाहिँ सबैलाई हुनुपर्छ होइन।
उहुँ,
धर्म हिजोको दिनमा त राजनीति नै भने पनि हिजोको त धर्म हो नि त, तर आजको धर्म नै भने पनि राजनीति हो क्या।
अह, अह,
हिजोको राजनीति भने पनि हिजो चाहिँ धर्म हो, तर आजको धर्मै भने पनि राजनीति हो।
अह, राजनीति, अह, उहुँ,
त्यो कुरालाई चाहिँ बुझ्नुपर्छ हामीले होइन। त्यस कारणले गर्दा धार्मिक क्रान्ति पनि मान्छेलाई हुनुपर्छ, धार्मिक स्वतन्त्रता हुनुपर्छ।
उहुँ,
धर्मले चाहिँ मान्छेलाई जे भए पनि एउटा के भन्छ आस्थावान बनाउँछ, एउटा गलत बाटोबाट जानबाट रोक्छ होइन।
उहुँ, उहुँ, उहुँ,
अनि उसले हिजो मान्दै आएको, उसले जस पुर्खाइदेखि मान्दै आएको हुन्छ नि त, हामी मान्छे ह्युमन बिइङ सिभिलाइज हुँदै गर्दाखेरि उसले के के मान्दै आयो त, धर्म संस्कार संस्कृतिसँग जोडिँदै आयो भन्ने कुरालाई त वञ्चित गर्नु भएन नि त, ऊ त मान्छेको उयोमै जाँदैन नि त फेरि।
उहुँ, उहुँ, अह,
त्यस कारणले गर्दा धार्मिक क्रान्ति पनि अनिवार्य रूपमा धार्मिक क्रान्ति पनि हुनुपर्छ, धार्मिक स्वतन्त्रता पनि हुनुपर्छ भन्ने।
उहुँ, दर्जा, उहुँ, उहुँ, अह,
अनि त्यसपछि आयो हाम्रो सांस्कृतिक क्रान्ति होइन, धार्मिक क्रान्ति, आर्थिक क्रान्ति।
उहुँ, उहुँ,
आर्थिक क्रान्ति यो मेलैमारी मैले भन्न आयो भने आर्थिक क्रान्ति, आर्थिक क्रान्ति बिना त चल्नै सकेन नि।
उहुँ, उहुँ,
त्यो त के यो विश्लेषण गरिराख्नु होइन, पाइला पाइलामा आर्थिक चाहिन्छ होइन।
अह, आर्थिक चाहिन्छ, उहुँ,
फेरि आर्थिक ठुलो कुरा, अब हामीले चाहिँ यस्तो भयो, यस्तो मान्छे यो समाजमा यस्तो सोसाइटीहरू पनि भेटिन्छ कि
उहुँ,
पैसा बिना के हुँदैन, पैसा बिना कुनै चिज पनि हुँदैन, पैसा ठुलो कुरा हो, मनी is everything होइन।
उहुँ, उहुँ,
पैसा बिना चाहिँ हामी केही गर्न सक्दैन, एक पाइला पनि हिँड्न सकिँदैन भन्ने मान्छेहरू पनि छ।
छ, उहुँ,
तर किन त्यो जो उहाँहरूले दिएको पोइन्ट अफ भ्यू एक प्रकारले ठिकै पनि हुन्थ्यो होला, तर उहाँहरूलाई चाहिँ के चाहिन्छ भन्दाखेरि खानु बस्नु बाँच्नु पायो भने भयो, अधिकार पनि चाहिँदैन, अस्तित्व पनि चाहिँदैन, पैसा भयो भने पुग्छ भन्ने मान्छेहरू पनि छ।
उहुँ,
त्यो चाहिँ होइन। फेरि पैसा, गोपाल गुरुङले के भन्नुभएको छ भन्दाखेरि फाउन्डर प्रेसिडेन्टले, पैसा ठुलो कुरा हो तर सबै कुरा होइन भनेर उहाँले भन्नुभएको छ नि होइन।
उहुँ, उहुँ, उहुँ,
पैसा ठुलो कुरा हो, तपाईँ हामीले पैसा केही होइन भन्नु पनि सकिँदैन, पैसा चाहिन्छ तपाईँ हामीलाई, पाइला पाइला ती जाँदा चाहिन्छ, बिरामी हुँदा चाहिन्छ, उपचार गर्दा चाहिन्छ, पढ्दा चाहिन्छ होइन, खाँदा चाहिन्छ होइन, यानि कि अब हामी टोइलेट गर्नुसम्म पनि पैसा चाहिन्छ होइन, अनेस्ट भन्नुपर्दाखेरि।
उहुँ, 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 अह, उहुँ,
त्यस कारणले गर्दा चाहिँ पैसा अनिवार्य हो, तर पैसाकै नाउँमा सबै पैसा ठुलो कुरा भनेर चाहिँ अस्तित्व अधिकार चाहिँ बोल्नु हुँदैन।
उहुँ,
र अब यो कुरा मोड्यो होइन, अब त्यही भनिराख्दाखेरि आर्थिक क्रान्ति चाहिँ अनिवार्य रूपमा हो होइन।
उहुँ, उहुँ, उहुँ,
हामीले आफ्नो देश लिनको लागि, हाम्रो आफ्नो समाजको जगाउनको लागि, समाजलाई अगाडि बढाउनको लागि पनि आर्थिक क्रान्ति पनि अनिवार्य हो। र यो सम्पूर्ण क्रान्तिबाट त हामीलाई यहाँको शासकहरूले वञ्चित गरिदिएको छ नि त होइन।
उहुँ, उहुँ, अन्त अह, उहुँ,
राजनैतिक क्रान्ति पनि गर्न दिएको छैन पूर्ण रूपमा, धार्मिक क्रान्तिमा अझै हिन्दू हिन्दू भनेर थिच्नु खोजिराखेको छ होइन।
उहुँ, उहुँ,
आर्थिक रूपमा त हामीलाई नाङ्गो झार नै बनाएको छ नि, हामी कहाँ यहाँ आफ्नो देशमा बाँच्न सक्ने अवस्था छ त?
उहुँ, अह,
कुनै तपाईँले मास्टर डिग्री गरे पनि, पिएचडी गरे पनि यहाँ अवसरै छैन, नाक हेरेर यहाँ विभेद गरिन्छ होइन।
छैन।
यहाँ हाम्रो मान्छेले भन्छ, एक दुईजना मैले यहाँ हाम्रो तामाङ साथीले पनि, हुन त उहाँको त्यो व्यक्तिगत भन्नु खोजेको होइन, होइन, समुदायगत मैले आक्षेप लाउन खोजेको होइन, हाम्रो राई होस् लिम्बू होस् जोसुकै होस् क्या, एक दुईजनाले अवसर पाएको छ भने होइन, एक दुईजनाले अवसर पाएको छ, बाहुन छेत्रीले के गरेको छ हौ, टुप्पी कसेर पढेको छ बाहुन छेत्रीले, तिमीहरू पनि पढ न अनि हुन्छ तिमीहरूको आर्थिक उन्नति विकास हुन्छ तिमीहरूको भन्छ क्या।
त्यही भन्ने गर्छ।
तर त्यो गलत व्याख्या हो, गलत व्याख्या हो। कस्तो भने भन्छ नि, पहिला एउटा राजाले पनि भनेको थियो भन्छ नि होइन, के भन्छ, जनता बने देश बन्छ भनेर होइन, तर देश बने जनता बन्छ भनेन नि। त्यस्तै त्यस्तै हो क्या यो अहिले मैले आर्थिकको त्यो जुदाउन खोजेको, तुलना गर्न खोजेको होइन। हिजो यहाँ देश हराभरा भयो भने, देश विकास भयो भने, देशमा कल कारखाना उद्योग होइन, यहाँ व्यापार बिजनेस बन्यो भने त जनतालाई रोजगारी दिने त कति अवसर सिर्जना क्रिएट हुन्छ नि होइन। म अझै पनि भन्छु, मेरो साथी विजय धिमाल थियो, उसले एफएममा त्यो बेलबारीको एफएममा काम गरेको। अब हाम्रो साथीहरूले के भन्छ, तिमीहरू ठुल्ठुलो भाग खान्छ, जागिर खोज्छौ, तिमीहरूलाई ठुल्ठुलो बिजनेस चाहिन्छ भन्छ। त्यो होइन क्या, हाम्रो मान्छेले 5,000मा पनि जागिर गरेको देखेको छु मैले, दलिरहेको, 6,000मा पनि दलिरहेको देखेको छु। सबै मान्छेलाई त हामी 80% छौँ, 80%मा होला 5-10% एक दुईजना नराम्रो ठुल्ठुलो भाग त्यस्तो खोज्ने होला। 80%मा 80% नै खोज्ने त छैन नि त। यहाँ पढे लेखेको मेरो साथीहरू छ, मास्टर डिग्री गरेकोहरू अनेकौँ साथीहरू यहाँ तामाङ, राई, लिम्बू, गुरुङहरू मसँग छ मास्टर डिग्री गरेको, म लाइन लगाइदिन सक्छु। तर त्यहाँ +2 गरेको बाहुनले रोजगार पाइरहेको हुन्छ, अनि हाम्रो मान्छे बाइपास भइरहेको हुन्छ।
हाम्रो पाइँदैन।
त्यो कहाँ देख्न सक्छौ हाम्रो मान्छेले खुले हामीले। अनि हावाको भरमा बोलेको छ, बाहुनले टुप्पी कसेर पढेको छ भनेर। तपाईँले यहीँ हेर्नुहोस् न, के भन्छ, कोरियन इपिएस एक्जाममा सानो उदाहरण है, मैले देखेको छु कि फेरि यो जो जसले तपाईँको मिडिया हेरिराखेको छ नि उहाँहरूलाई यो मेसेज पुगोस् भनेर नै मैले यो अलिकति लामो हुन्छ होला तपाईँकोमा यो 5 क्रान्ति दिँदै गर्दाखेरि यो आर्थिक जोडियो होइन, मैले देखेको छु क्या।
ठिक छ।
किन भन्दाखेरि आर्य साथीहरू ब्राह्मण छेत्री भनौँ न जे भए पनि उहाँहरू टिचर गरिराखेको कोरिया नेपालमा त कति हुन्छ र, 40,000, 50,000, 30,000 देला एउटा टिचरलाई होइन। अनि अब कोरियामा कति हुन्छ भन्दाखेरि 1.5 लाखदेखि 5 लाखसम्म खानेहरू पनि छ क्या कोरियामा, मेरो साथीहरू पनि छ होइन।
5 लाख।
अनि नेपालको त यहाँ सरकारी कर्मचारी सरकारी पढाइराखेको पनि अब यहाँ त कहिले हो कहिले भनेर आर्यहरूले पनि पढेको देखेको छु नि त, त्यो सरकारी जागिर छोडेर पैसाको लालचले, ठुलो पैसाले। अनि उनीहरू चाहिँ लालची हुँदैन रहेछ त, ठुलो भाग खोज्दैन रहेछ। अनि त्यो इक्जाममा हेर्नुहोस्, त्यो इक्जाममा त कपी काट्ने को हुन्छ भन्दाखेरि त कोरियनहरू नै आएर काटेको हुन्छ, अन्त बाहुन छेत्रीले त त्यहाँ गएर काटेको हुँदैन। सायद बाहुन छेत्रीलाई त्यहाँ पनि लोकसेवामा जस्तो उनीहरू कपी काट्ने भएको थियो, हाम्रो मान्छे कुनै पनि छिराउँदैन थियो होला क्या होइन। त्यहाँ हेर्नुहोस् हाम्रो मान्छेले होइन एकदम राम्रो मार्क्स लिएर पास गरेको हुन्छ क्या, 92 लिएर पास गरेको हुन्छ होइन, 94, 95 लिएर पास गरेको हुन्छ होइन, अनि यता 42, 45 लिएर पास गरेको हुन्छ। अनि बाहुन छेत्री पनि त्यहाँ मैसँग पहिला मैले पनि कोरियन ल्याङ्ग्वेज पढेको हो नि त, इपिएसको तयारी गरेको म चाहिँ, तर इक्जाम दिइनँ, फाइनल इक्जाम होइन, एक महिना जस्तो गरेँ, 4,000 तिरेँ, हाफ पर्सेन्ट कति पैसा तिरेँ, मैले छोडिदिएँ, बेलबारीमै पढेको मैले। त्यस कारणले गर्दा हाम्रो मान्छे पनि पढेको हुन्छ, बाहुन छेत्री पनि फेल हुन्छ त त्यहाँ फेरि। हाम्रो मान्छे त, हाम्रो मान्छे हाम्रो दिदी बहिनी, मेरो दिदी बहिनीहरू होइन, मेरो आफ्नै होइन है, छिमेकी रिलेटिभ्सहरू, मेरो दाजुभाइ, मेरो दाइ पनि बिरल युमाङ उहाँ कोरिया गएर आउनुभएको थियो, गुफामा बसेको जस्तो पढ्नुपर्छ भाइ भन्नुहुन्छ क्या उहाँले।
झन् धेरै।
मेरो भाइ पढ्दै गर्दा भाइ 6 महिना चाहिँ गुफामा पस्नुपर्छ है भन्नुहुन्थ्यो उहाँले, गुफामा पसेको जस्तो। हाम्रो मान्छेले गर्दो रहेछ त अनि गुफामा जस्तो। भोलि यहाँको साँच्ची नै लोकसेवा आयोगहरूमा होइन, सरकारी निजामती कर्मचारीको लागि निष्पक्ष रूपमा गरोस् न, म किटान गरेर भन्छु कि बाहुन छेत्री भन्दा हाम्रो मान्छे अगाडि निस्किन्छ क्या। तर हाम्रो मान्छेले त्यो एक दुईजनाहरूले नि आफू पढ्दैन अनि अरूलाई पनि त्यस्तै देख्छ क्या, ऊ जस्तो कमजोरी देख्छ। हाम्रो मान्छेले यति ट्यालेन्ट छ, यति राम्रो राम्रो मार्क्स लिनेहरू छ, तर यहाँ नेपालमा अवसर पाइँदैन भन्ने उसलाई राम्रोसँग थाहा छ। बरु राम्रो शिक्षा अध्ययन गर्छ, ग्रेजुएसन गर्छ होइन, मास्टर डिग्री गर्छ, अनि फरेन कन्ट्रीको लागि नै ट्राई गर्छ क्या। यो त राज्यको नीति नियमले गर्दा हो नि त। त्यस कारणले गर्दाखेरि हाम्रो मान्छे कमजोरी छैन, तपाईँको मिडियाबाट नै भन्न चाहेको, जो जो यो खालको सोच राख्नुहुन्छ तपाईँको एकदम गिरेको सोच हो, आफूले नै अरूलाई जस्तै तुलना गरेर तपाईँ बसिराख्नु भएको छ भन्ने चाहन्छु।
उहुँ, उहुँ,
र यो आर्थिक क्रान्तिको बारेमा चाहिँ एकदमै रूपमा आर्थिक क्रान्ति पनि हुनुपर्छ र त्योबाट हामीलाई त वञ्चित गरेको छ अहिले होइन।
उहुँ, बाटोमा। उहुँ, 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 उहुँ,
उद्योग कल कारखाना केही छैन यहाँ। आर्थिक त्यो क्रान्ति भनेको नै आर्थिक उपार्जन हुने खालको के छ त यहाँ?
उहुँ, उहुँ,
केही छैन। त्यस कारणले गर्दाखेरि हाम्रो मान्छे अब एक छाक एक गाँस खानु साह्रो परेपछि त बिरामी हुँदाखेरि 40,000 को उपचार गर्ने हुँदैन।
बाहिर। उहुँ,
40,000 को उपचार गर्न नभएपछि त अनि अब यहाँ हामीले कमाएको 5-6 हजारले त होइन, 5-6 हजारले पुग्छ हामीलाई?
त्यही पो। उहुँ,
त्यो के अरे आफ्नो छाक टार्न साह्रो पर्छ। अनि उपचार हुँदाखेरि भइपरि आएकोमा त मान्छेले सोध्छ नि, अब मान्छेले सोध्छ, त्यही भएर जान्छ।
उम्, उम्,
त्यस कारणले गर्दाखेरि आर्थिकको पनि यस्तो छ। र सांस्कृतिक क्रान्ति होइन, हाम्रो संस्कार संस्कृति भाषा वेशभूषा त सबै निमठन्डा त पारेको छ, केही नै त छैन।
उहुँ, उहुँ,
हामी त पशु जस्तै अवस्थामा ढुङ्गे युगमा हाम्रो लिपि भाषा हिजो श्रीजङ्गा थेबेको कुरा पनि आउँछ होइन।
उहुँ,
उहाँले चाहिँ लिपि बचाउनुको लागि चाहिँ सङ्घर्ष गर्दाखेरि आर्य शासकहरूले हाम्रै मङ्गोल समुदायको मान्छेलाई प्रयोग गरेर होइन तीर धनुले हानेर मारेको एउटा जिउँदो इतिहासहरू छ होइन।
उहुँ, उहुँ, इतिहास। उहुँ,
त्यस कारणले गर्दा संस्कारगत रूपमा सांस्कृतिक क्रान्तिको रूपमा हेर्दाखेरि पनि हामीलाई चाहिँ एउटा हाम्रो भाषा धर्म संस्कार संस्कृति सबै मारेर मासेर यहाँ मिक्स गरिदिएको छ क्या।
उहुँ, उहुँ, अँ,
त्यो हिन्दूवादले थिचेको छ क्या।
अँ,
फाउन्डर प्रेसिडेन्टले भनेको जस्तो हिन्दूवादद्वारा चाहिँ कपिकल्पित भ्रमित कुराहरू चाहिँ अन्धविश्वासको कुराहरू चाहिँ हामीलाई भरिदिएर चाहिँ हामीलाई त्यो हाम्रो संस्कार है भन्ने बनाइदिएको छ।
उहुँ,
त्यस कारणले गर्दा यो सबै कुराहरू छेडिनुपर्छ होइन।
उहुँ,
अनि सांस्कृतिक क्रान्ति पनि अनिवार्य रूपमा हुनुपर्छ हामीलाई अलिक माथि उठ्नको लागि, हाम्रो समुदायलाई, हाम्रो समाजको लागि होइन।
उहुँ, उहुँ, उहुँ,
हाम्रो त्यो एउटा चिनारी हो नि त, पहिचान हो नि त।
उहुँ, उहुँ,
अनि सांस्कृतिक क्रान्ति पनि अनिवार्य रूपमा।
उहुँ,
र लास्टमा रह्यो शैक्षिक क्रान्ति है। मैले तलमाथि गरेर भने तर 5वटा नै यो कुरा अनिवार्य रूपमा हो क्या।
शासक। अँ, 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 उहुँ,
यो 5वटा अनिवार्य, एउटा पनि छुट्यो भने तपाईँ पूर्ण रूपमा मान्छे हुनु भएन क्या।
उहुँ,
5वटा क्रान्ति चाहिँ अनिवार्य रूपमा। अब शिक्षा बिना त केही त हुँदैन होइन।
उहुँ, उहुँ,
यो अहिलेको टेक्नोलोजी, यो अहिलेको एआई तपाईँ हामी भन्छौँ नि होइन, चन्द्रमामा पुग्यो अरे, यतिचोटि पठाइसक्यो अरे, यस्तो आणविक हतियार बनायो अरे भन्ने कुरा यो सबै त शिक्षाबाट त आएको हो होइन।
उहुँ, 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 अँ,
शिक्षा पढेको मान्छेले बनाउन सक्ने कुरा हो होइन, फर्मुलाहरू होइन।
उहुँ, उहुँ,
अनि पढेको मान्छेले देश हाँक्न सक्ने हो होइन।
उहुँ,
हुन त अब पढाइ अनिवार्य भन्ने चाहिँ हुँदैन भन्ने कति विज्ञहरूले पनि दिएको छ, भनाइहरूले पनि होइन।
उहुँ, उहुँ,
तर जस्तै खेलको क्षेत्रमा तपाईँ खेलाडी बन्नुभयो भने पढाइ अनिवार्य नभए पनि हुन्छ होइन।
उहुँ, चाहिन्छ भने।
अब पेलेहरूको इतिहासहरू, रोनाल्डो मेसीहरूको पनि अब खासै पढेको भन्ने छैन होइन।
अँ, उहुँ, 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 उहुँ,
क्रिकेट खेलाडी बन्नुभयो भने अन्य अन्य फिल्डमा जानुभयो भने अनिवार्य छैन होला।
उहुँ,
तर एउटा समाजलाई जगाउनुको लागि, राष्ट्रको लागि होइन, अनि एउटा समाज एउटा व्यक्तिको लागि चाहिँ अनिवार्य नहोला, तर सिङ्गो समाज र राष्ट्रको लागि चाहिँ शिक्षा अनिवार्य रूपमा हो नि त, कम्पलसरी चाहिन्छ नि त होइन मान्छे बनिनुको लागि।
उहुँ, उहुँ, उहुँ,
तर त्यो शिक्षाको स्तर चाहिँ कस्तो छ भन्ने कुरा डिपेन्ड गर्छ क्या। फेरि शिक्षाको स्तर खराब भयो भने त झुर हुन्छ नि त्यो देशको जनता, त्यो देशको समाज, राष्ट्र त कङ्गाल भड्खालोमा जस्तो नेपालको अहिले अवस्था छ, स्थिति छ होइन।
उहुँ, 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 उहुँ,
अब यहाँ शिक्षामा नै अब तपाईँ हाम्रो कस्तो छ भन्दाखेरि शैक्षिक क्रान्ति भन्दै आइराखेको छौँ हामीले होइन।
सरस्वतीको। उहुँ,
यहाँ त अब मैले के सोचेको थिएँ भने एकचोटि म मेजर इङ्ग्लिस लिएर पढेको थिएँ मैले होइन, ब्याचलर मेजर इङ्ग्लिस लिएर पढेको थिएँ।
उहुँ, उहुँ,
मेरो इङ्ग्लिस विक हो, आज सबैलाई पर्दाफास गरेँ, कमजोरी नभन्नु भन्छ होइन, एकदम म कमजोरी नै हो, पहिला विषय लाग्दै लाग्दै आउँथेँ है इङ्ग्लिस सब्जेक्टमा।
उहुँ, उहुँ,
र अब इङ्ग्लिसलाई मैले च्यालेन्ज गर्ने भएँ,
साम्राज्यवादी विरोधी भएर पनि होला।
इङ्ग्लिसलाई च्यालेन्ज गर्छु म, इङ्ग्लिस सिक्छु। मैले यो बाहुनहरूको साह्रै लाग्यो क्या, मतलब हिन्दू आर्यहरूको यो खालि जहाँ पनि नेपाली पुस्तकहरूमा सामाजिकहरूमा खालि त्यो धार्मिक कुराहरू, विष्णुको अवतार, यो शिवजीको कुराहरू होइन, शिक्षामा नै यस्तो भरिदिएको छ नि त, कपोकल्पित कुराहरू ल्याइदिएको छ नि त।
अँ, अँ, उहुँ,
योबाट टाढा हुनु पर्यो भनेको के को मेजर इङ्ग्लिसमा पनि त्यो विष्णु पाण्डवहरू महाभारत त पढाइ हुँदो रहेछ। अनि शिक्षा शैक्षिक नीति यस्तो छ कि नेपालको।
अँ,
अनि त्यो शिक्षाले गोपाल गुरुङले भन्नुभएको छैन, एजुकेटेड फुल्स भनेर उहाँले भन्नुभएको छैन।
उहुँ, अँ,
यो शिक्षाले चाहिँ तपाईँ हामीलाई इन्टेलेक्चुअल होइन, बुद्धिमानी बुद्धिजीवी बनाउँदैन, मूर्ख बनाउँछ भनेर यो शिक्षाले त्यस्तै उत्पादन गरेको छ।
उहुँ, उहुँ, उहुँ,
यदि डाक्टर गोपाल गुरुङज्यूको दर्शन नेपालमा नभएको भए त तपाईँ हामी त किरा फटेङ्ग्रा राई लिम्बू गुरुङ तामाङ कोचे मेचे जातको नाममा धर्मको नाममा आर्यहरूले बनाइदिएको छैन, संस्कार संस्कृतिको नाममा ए राई भन्दा लिम्बू ठुलो, गुरुङ गुरुङ भन्दा तामाङ कोचे मेचे होइन, कामी दमाई सार्की उता उतै होइन, अनि यता तराईको मूलवासीहरू ए पहडिया भन्छ, ए मधेसे भन्छ, कालो थाला देख्ने बित्तिकै होइन।
उहुँ, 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 अँ,
तर यो डाक्टर गोपाल गुरुङज्यूको दर्शनले गर्दा चाहिँ त्यो हामीलाई स्कुलिङ राम्रो भएको छ नि त।
उहुँ, उहुँ,
त्यस कारणले गर्दाखेरि भोलि मङ्गोल दर्शन मङ्गोलवाद नेपालमा आइसकेपछि यो शिक्षाको स्तर त्यतिखेर मात्रै जापान, कोरिया होइन, चाइनाहरूको अहिले भइरहेछ नि रोबोट कसरी बनाउने व्यावहारिक शिक्षा भन्छौँ नि।
उहुँ, उहुँ, अँ, अँ, अँ,
धान अब अहिलेको मान्छेलाई अहिलेको पढे लेखेको भन्छ झाडु नलगाऊ, मैले देखेको छु मेरै समाजमा, नाम लिँदिनँ होइन, झाडु लगाउनु धरी नआउनेहरू पनि हुन्छ।
उहुँ,
अब फेरि झाडु लगाउनु अनिवार्य तैँले जान्नुपर्ने भन्ने कमेन्ट पनि आउला यहाँ कतिको होइन।
अँ, अँ,
तर त्यो त भनेको त आफूले उठबस गर्दै त्यो त बेसिक घरमा यसो फोहोरै त बस्नु भएन नि त होइन।
व्यवहारिक। उहुँ, उहुँ,
सरसफाइ भन्ने त अनिवार्य हुनुपर्ने कुराहरू नि त।
उहुँ,
यो व्यावहारिक पाटो चाइना जापानमा तपाईँहरूले देख्नुहुन्छ, उनीहरू टेक्नोलोजी आविष्कार एआई बनाउनु भन्दा पनि उनीहरू बेसिक कुराबाट जानु पऱ्यो नि त।
उहुँ,
अब त बेसिक कुरा झाडु लगाउनु नआउने होइन, धानै उत्पादन गर्नु नसक्ने राम्रो होइन, मल बिउ अन्नकै बारेमा जानेको छौँ हामी त, त्यो एआईको त परको कुरा भयो नि त होइन।
उहुँ, उहुँ, उहुँ,
त्यस कारणले गर्दा यस्तो शिक्षाहरू चाहिँ भोलि मङ्गोल नेसनल अर्गनाइजेसन आइसकेपछि मात्रै, यो देशमा आइसकेपछि मात्रै यो सम्पूर्ण कुरा राजनैतिक, आर्थिक होइन, धार्मिक, शैक्षिक होइन, सामाजिक तथा सांस्कृतिक क्रान्तिहरू प्राप्ति हुन्छ।
उहुँ, उहुँ, उहुँ,
नभए त अहिलेसम्म हामी अन्धकारमा छौँ, अन्यलमा छौँ।
उहुँ। यो भन्दै गर्दा हामी करिब यो संवादको करिब अन्तिम अन्तिम चरणमा पनि आइपुग्यौँ। यो मङ्गोल नेसनलाइजेसनले भोलि तपाईँहरूले यो जति पनि अब यो विकास समृद्धिका कुरा छ, जो क्रान्तिका कुरा छ, यो त भोलि सरकारमा पुगेपछि गर्ने कुराहरू होइन।
हजुर हजुर।
तर पनि भोलि सरकारमा पुग्न र सरकारमा पुगिसकेपछि पनि त मङ्गोल नेसनलाइजेसनले यो देशलाई सञ्चालन गर्न, तपाईँहरूको नीतिलाई अगाडि बढाउन एउटा अन्तर्राष्ट्रिय सम्बन्ध त चाहिन्छ नै होइन। त्यो बेला चाहिँ मङ्गोल नेसनलाइजेसनले अघि पनि कुरा आयो, विश्व जो बहुध्रुवीय रूपमा चाहिँ जो विभाजित भएर गइसक्यो, नेपालको राजनीति पनि त्यसरी नै गइसकेको अवस्थामा मङ्गोल नेसनलाइजेसनले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धलाई, अन्तर्राष्ट्रिय नीति चाहिँ कस्तो बनाएर जाने सम्भावना छ?
मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा त एउटा फाउन्डर प्रेसिडेन्टले एउटा क्लियर भिजन नै बनाएर जानुभएको छ होइन। उहाँहरूले पुस्तकहरूमै राखिदिएको छ कि नि त, उहाँले लिखित दस्तावेजहरूमा भोलि मेरो भाइहरूलाई, मेरो कार्यकर्ताहरूलाई होइन, आउने जेनेरेसनहरूलाई त एउटा अप्ठ्यारो परिस्थिति नहोस्, सहज तरिकाले चाहिँ उहाँले चाहिँ भोलि मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरूले चाहिँ जितेर जाने बित्तिकै त्यो उहाँहरूले आफ्नो आइडिया क्रिएट गरिराख्नुभन्दा पनि यही मैले दिएको सूत्रधारबाट आरामसँगले गर्न सकोस् भनेर उहाँले एउटा बनाइदिइसक्नु भएको छ, रोड म्याप कोरिदिइसक्नु भएको छ, रेखाचित्र बनाइदिइसक्नु भएको छ होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको त अन्तर्राष्ट्रिय जगत नीतिको विषयमा त भन्नुपर्दा चाहिँ अब उहाँले अब क्लियर साथ अन्तर्राष्ट्रिय जगतसँग चाहिँ चाहे जुनसुकै मुलुकसँग होस् एउटा सुमधुर होइन सम्बन्ध होइन कायम गरिनेछ भनेर उहाँले गरिसक्नु भएको छ। र विश्व एक एक ध्रुवीय अवस्थामा भयो, बहुध्रुवीय भनौँ होइन, छुट्टिने अवस्थामा हुँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको त अब यो जो अन्तर्राष्ट्रिय जगतको बारेमा फाउन्डर प्रेसिडेन्टले भनिसक्नु भएको छ र लेखिदिनु पनि भएको छ, यो एउटा विधानमा पनि छ प्रेसिडेन्टलाई मात्रै हुन्छ भनेर, र हाम्रो प्रेसिडेन्टले बोली पनि सक्नु भएको छ होइन।
बहुध्रुवमा।
मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ चाइनालाई समर्थन गर्छ होइन, चाइनालाई समर्थन गरेर जानुपर्छ। किनभने चाइनालाई किन समर्थन गरेको भन्दाखेरि मङ्गोल भएर मात्रै होइन क्या, चाइनाले चाहिँ एउटा सिङ्गो मानव जगतको लागि होइन, यो पृथ्वी बचाउनको लागि, मानव अस्तित्वको लागि चाहिँ उसले त्यो निरङ्कुश तानाशाही भनेर होइन, सिङ्गो पृथ्वीको बचाउनको लागि चाहिँ ऊ लागि परिरहेको छ होइन। यहाँ केही शासकहरूले, केही अन्तर्राष्ट्रिय जगतको होइन अन्य अन्य देशहरूले चाइनालाई रोक्न खोजेमा अहिले चाइना लगभग उहाँले भनिदिइ पनि सक्नुभएको छ 7/2027सम्ममा क्लियर कट भएर आएको छ, क्लियर कट भएर आइसकेको छ। र अब चाइना त अहिले हेर्नु न, तपाईँले हेर्दाखेरि त अब संसारको अब हतियारमा हतियार होइन, माथि अन्तरिक्षमा मान्छे पुर्याउने प्रविधिमा प्रविधि होइन, सबै कुरामा क्या, एउटामा होइन पढाइमा पढाइ, खेलमा पनि त्यही तरिकाले आएको छ, शिक्षामा शिक्षै होइन।
प्रविधि।
अनि कृषिमा कृषि नै चाइनालाई कसले जित्ने होइन। त्यस कारणले गर्दाखेरि चाहिँ भोलि मङ्गोल नेसनल अर्गनाइजेसन क्लियर छ क्या, सजिलो छ। अब फेरि यसो भन्छ कति साथीहरूले नबुझेकोहरूले, तिमीहरू पनि त अरूमै डिपेन्ड हुने रहेछौ नि, अरू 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 बाहेक अरू तिमीहरूले गर्नु केही नसक्ने हो, चाइनामै डिपेन्ड भएर बस्ने हो तिमीहरू, चाइनाले गरिदिन्छ भनेर के आ गरेर थापेर बस्ने भन्दा त्यो होइन नि त।
यही कुरा आइरहेको।
म एउटा समाजशास्त्रको विद्यार्थी भएको कारणले गर्दा के भन्छ भन्दाखेरि एउटा राष्ट्र बनिनुको लागि पहिला व्यक्ति हुन्छ होइन, व्यक्ति भएर समुदाय हुन्छ, समुदाय समुदाय मिलेर एउटा समाज बन्छ होइन, समाज समाज मिलेर एउटा राष्ट्र बन्छ भनिन्छ नि होइन।
देश।
तपाईँ एउटा व्यक्ति बाँच्नको लागि तपाईँसँग भरिपूर्ण सोर्स, सामग्री, खाद्यान्न तपाईँसँग भरिपूर्ण भएर होइन क्या, एउटा भनाइ छ नि, आची पुसेको सिन्का पनि काम लाग्छ भन्छ नि होइन। मलाई त्यस्तै छ क्या। अब मङ्गोल नेसनल अर्गनाइजेसनमा कति साथीहरूले ब्राह्मण क्षेत्री यताउति भनेर गाली गलौज गर्ला होइन, मैले चाहिँ फेरि यो उहाँहरूको सेन्टिमेन्ट खिच्नको लागि उहाँहरूसँग नजिक कुटनीतिक मेरो बाप होइन क्या। म चाहिँ फेरि के भएको बाहुन छेत्रीसँग सानैदेखि मिलेर आउने क्या होइन। मेरो आफ्नो ठाउँमा छ, उहाँहरूले त्यो त्यस्तो नराम्रो गर्नु, तर खेल्दा यताउति हिँड्दाखेरि म त्यस्तो नराम्रो छैन क्या। अब उनीहरूसँग खेल्छु, खान्छु, हिँड्छु होइन। अनि राजनैतिक पाटो भन्ने त आफ्नो ठाउँमा छ नि त मेरो, उहाँ त्यो त म समर्थन गर्दिनँ, मरिगए पनि ज्यानै गए पनि। तर अब एउटा सामाजिक पाटो छ नि त गाउँघरमा होइन, गाउँघरमा मिल्ने डुल्ने खाने होइन।
राजनीतिक रूपबाट।
मलाई आर्य साथीभाइहरूबाट छरछिमेकबाट पनि ठुलो सहयोग गुण, जिन्दगीमा नभुल्ने गुणहरू पनि उहाँहरूले गर्नुभएको छ। त्यो म गुण पनि तिर्ने प्रयासमा छु, कुनै दिन तिरौँला होइन। त्यस कारणले गर्दाखेरि जुन अहिले मैले जुन व्यक्ति व्यक्ति मिलेर समुदाय समुदाय मिलेर समाज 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 राष्ट्र भने नि, त्यसरी नै तपाईँ हामी समाजमा बसेपछि छरछिमेक कहिले कहिले चाहिन्छ नि त। अब पर्जट तपाईँलाई सासै जान आँटेको छ, कहिले फोनै मार्फतबाट पनि तपाईँलाई सहयोग गर्न सक्छ, कसैले सानो चिज दिएर सहयोग गर्न सक्छ, चाहिन्छ के यहाँ वरिपरि जति जे भने पनि आदर्शको कुरा गर्नुहोस्, तर एउटा व्यक्तिलाई समाज चाहिन्छ र छरछिमेक चाहिन्छ।
चाहिन्छ।
त्यसरी नै हाम्रो देशको छरछिमेक भनेको चाहिँ चाइना हो। चाइना मात्रै होइन, इन्डिया पनि हो नि। इन्डियाबाट पनि भोलि हामीले कति वस्तुहरू आयात गर्न सकिन्छ, यहाँ हाम्रो वस्तुहरू निर्यात गर्न उहाँहरूलाई दिन सकिन्छ। अनि यहाँ हामीसँग अहिले टेक्नोलोजी छैन, भोलि हामीले विकास प्रविधिहरू हामीले गर्दै जाँदाखेरि त कहाँबाट लिने होइन, चाहे सापट होस् चाहे किनेर लिने होस्, कहाँबाट लिने भनेर त चाइना, भारत जे जे भने चाइना मात्रै होइन, भारत अन्तर्राष्ट्रिय
किन चाहिन्छ। सबै।
देशहरूसँग सुमधुर सम्बन्ध कायम गरिनेछ भनेर त उहाँले लेख्नु भएको छ नि त। त्यही अनुरूप कायम गरेर अगाडि बढ्ने हो नि त। त्यस कारणले गर्दा सहज छ यो पाटो।
र यो जाँदा जाँदै हामी करिब यो अन्तिम चरणमा यो अब अहिलेको अन्तरिम सरकारले जो एउटा निर्वाचन घोषणा पनि गरेको छ जो फागुन 21 गते होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो निर्वाचनमा कसरी सहभागी बन्दैछ अनि तपाईँ स्वयं आफै पनि उम्मेदवारीको तयारी चाहिँ के छ बताइदिन मिल्छ भने बताइदिनु।
हजुर हजुर, पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब वैचारिक क्रान्ति होइन, अघि पनि मैले भने 72बाट होइन, हाम्रो फाउन्डर प्रेसिडेन्टले 1972देखि नै 1972देखि नै व्यक्तिगत रूपमा बोल्दै उहाँले त खालि कहिले पनि हत्या हिंसा चाहनु भएन नि त। विचारको क्रान्ति भएको कारणले गर्दा उहाँले जहिले वैचारिक क्रान्ति है, वैचारिक क्रान्ति है, बाहुन आर्य शासकहरूलाई विश्वास नलाग्न सक्छ होइन, भोलि यिनीहरू पनि शासन सत्तामा पुगेपछि त्यही यिनीहरूले देखाउँछ भन्ने लाग्न सक्छ कतिलाई होइन। तर उहाँले त मानव समाज भनेपछि त मानवभित्र त आर्य समुदाय पनि पऱ्यो नि त। त्यो कुरा चाहिँ आर्य शासकहरूले कतिले बुझेको छ, कतिले बुझेको छैन, सर्वसाधारण कतिले बुझेको छ होइन। त्यस कारणले गर्दाखेरि गोपाल गुरुङले वैचारिक क्रान्ति विचार बढाउने सबैको मन हो। आर्य शासकले अहिले तपाईँ हामीलाई समर्थन गर्दैन, किनभने उनीहरूको खिलाफमा छ, उनीहरूको अब ठुल्ठुलोको सिरीखुरी लुटिरहेको, भुटिरहेको, खाइरहेको होइन, आलिसान जिन्दगी जिरहेको सबै कुरा लुटिरहेछ। लु लाइज है त गर खा भनेर त कसैले पनि दिँदैन।
दिँदैन।
त्यो देश जस्तो कुरा होइन, सत्ता जस्तो पावरको कुरा छ होइन। तपाईँ संसारको इतिहासमा हेर्नु, सत्ता त्यति सजिलै ला भनेर लुपुक्कै दिन्छ, दिँदैन नि।
दिँदैन।
त्यस कारणले गर्दाखेरि उनीहरू बाध्य छ होइन। तर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब के भन्छ भन्दाखेरि आर्य जुन हाम्रो समुदाय छ नेपालमा, हिजो 400-500 वर्ष भयो आदिमकालमा आएको, उनीहरू आदिवासी होइन, हामी मूलवासी भएपछि उहाँहरू आदिवासी, उहाँहरू लामो समयसम्म बसिसकेको कारणले गर्दा आर्य शासक आर्य ब्राह्मण क्षेत्रीलाई पनि गोपाल गुरुङले एउटा मानवताको नाताले निकै माया गरेर नै राख्नु भएको छ र पुस्तकहरूमा पनि लेख्नु भएको छ। त्यस कारणले गर्दाखेरि चुनाव नै सबै कुरा हो। हामीले अब एकछिनको लागि चुनावमा त मेरो ओपोनेन्ट दुश्मनै भनौँ न एकछिन होइन, मेरो ओपोनेन्ट खेलमा या चुनावमा जेसुकै भनौँ मेरो ओपोनेन्ट दुश्मनको रूपमा हो नि त। इनिमी भने पनि मार्ने इनिमी नभए पनि मेरो ओपोनेन्ट त हो नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ दुश्मनको शरीरबाट पनि एक थोपा रगत नचुहाउने भनेको त त्यही हो। न त मार्ने हो भने त रगत त ब्लडै ब्लड भयो, ज्यानै पनि गयो नि त होइन। अनि चुनाव भएको कारणले गर्दा चुनावद्वारा चाहिँ सबैको मन जित्न सकिन्छ भोलि। अहिले एकैचोटि छुमन्तरको भरमा नभए पनि कालान्तरमा चुनावबाट चाहिँ सबै आर्य शासकको मन जितेर आउन सकिन्छ भनेर नि उहाँले चुनाव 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 बाहुन छेत्रीले 18 वर्ष दल नदिँदा पनि होइन, स्वतन्त्रबाट उठेर लडेर भए पनि दल दर्ता गरेर अहिले चुनाव आएको छ। त्यस कारणले गर्दा चुनावलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले एकदमै हर्ष उल्लासको साथ हामी चाडको रूपमा लिन्छौँ होइन। हाम्रो जनताले हामीलाई कति विश्वास गरे,
तपाईँ आफै चाहिँ सहभागी बन्दै
हजुर त्यो कुरा पनि म आउँदैछु होइन, कति विश्वास गरे भन्ने कुरा हुन्छ। र म आफै सहभागी चाहिँ अब तपाईँलाई भन्नुपर्दाखेरि मोरङ होइन, जिल्ला मोरङ क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 2 बाट म त्यहाँ सहभागी हुँदैछु। यो पालि हाम्रो लगभग तयारी पनि भइसकेको छ। योभन्दा अगाडि अर्कै साथीहरू थिए, विविध कारणवश उहाँहरूको आफ्नो व्यक्तिगत घरायसी कामको कारणले गर्दा उहाँहरूले त्यो समय दिन सक्नु भएन। त्यो क्षेत्रमा चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ म त्यो क्षेत्रमा गएर उम्मेदवार दिइरहेको छु क्षेत्र नम्बर 2 बाट।
हामी यो संवादको यो अन्त्यमा छौँ। तसर्थ तपाईँले यो जुन समय र संवाद गरिदिनु भएकोमा यो व्यस्त समयको बावजुद पनि हामीलाई यो समय उपलब्ध गराइदिनु भयो। तसर्थ आउने दिन तपाईँ आफै पनि उम्मेदवार बनेर जाँदै हुनुहुन्छ। आउने दिन तपाईँलाई हामीले त्यो सदनमा देख्न सकोस्, सरकारमा देख्न सकोस्, तपाईँलाई अग्रिम बधाई शुभकामना पनि दिन चाहन्छु। र जाँदा जाँदै केही कुराहरू जो तपाईँलाई हेरिरहेको हाम्रो दर्शकहरूलाई केही कुराहरू त्यस्तो छुटेको भन्न चाहनुहुन्छ भने भनिदिनुहोस् न।
विशेष तपाईँको यो मिडियालाई पनि म धेरै धेरै धन्यवाद अग्रिम रूपमै भन्न चाहेँ होइन। किन भन्दाखेरि एउटा मिडिया पत्रकार राष्ट्रको एउटा चौथो अङ्ग भएको कारणले गर्दाखेरि होइन, तपाईँको मिडिया मार्फत नै देश तथा विदेशमा एउटा मूलवासीको कुरा, मङ्गोलको कुरा होइन, नबुझेको कुराहरू अलिकति आफू क्लियर नभएको कुराहरू चाहिँ एउटा प्रश्न हुने मौका दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले चाहिँ उहाँले एउटा अस्तित्वको खोजमा पनि भन्नुभएको छ। आफ्नै देशमा बिरानो भएको मूलवासी मङ्गोलहरू, आफ्नै देशमा किरा फटेङ्ग्रा जस्तो बाँचेको, पशु सरह बाँचेको, आफ्नै देशमा मान्छे जस्तो नगर्नेको, अर्थहीन मराइ मरिरहेको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामी जाग्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर उहाँले अस्तित्व खोजमा धेरै एउटा राम्रो एउटा भावनात्मक तरिकाले पनि कुराहरू व्यक्त गर्नुभएको छ। त्यस अनुरूप नै जसरी डाक्टर गोपाल गुरुङज्यूले आफ्नो घर बार जवानी परिवार केही भन्नु भएन उहाँले, कसको लागि भनेर तपाईँ हामी 80% हिन्दू मूलवासी मङ्गोल र खस आर्य 20% को लागि र सिङ्गो मानव समाजको लागि उहाँले आफ्नो घर बार जवानी भन्नु भएन। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले हिजोदेखि होइन, अब मैले भने नि यो एउटा दर्शनको कुरा भएको कारणले गर्दा हाम्रो जनताले, हाम्रो समुदायले छुमन्तरको भरमा परिवर्तन खोज्छ, त्यसरी त हुँदैन र छुमन्तरको भरमा बुझ्न पनि नसकिने भएको कारणले गर्दा अब लामो समय भइसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले साङ्गठनिक रूपमा सङ्घर्ष गरेको 36 वर्ष भइसकेको छ। एकचोटि मङ्गोल नेसनल अर्गनाइजेसनको भाले चुनाव चिन्हमा अमूल्य मतदान गरेर आफ्नो मत लगाएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई अग्नि परीक्षा गर्नुहोस् भनेर बारम्बार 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 हामीले यहाँका मूलवासी मङ्गोलहरूलाई भनिराखेका छौँ, सम्झाइराखेका छौँ, बुझाइराखेका छौँ होइन। यो कारणले मङ्गोल नेसनल अर्गनाइजेसन अनिवार्य रूपमा आउनुपर्छ है, मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै विकल्प, अरू छैन विकल्पको रूपमा भनेर भनिराखेका छौँ र अझै पनि भन्छौँ यो मिडियाको थ्रुबाट। त्यस कारण गर्दा अझै पनि यहाँको जनताहरूले सुनेन, मङ्गोल नेसनल अर्गनाइजेसनलाई अग्नि परीक्षा गर्न चाहेन भने होइन, मङ्गोल नेसनल अर्गनाइजेसनलाई बुझ्न कोसिस गरेन भने योभन्दा दर्दनाक परिस्थिति भोग्नुपर्छ। जबसम्म मङ्गोल नेसनल अर्गनाइजेसन यो देशको शासन सत्तामा पुग्दैन, मङ्गोल नेसनल अर्गनाइजेसनले देश चलाउने एउटा चाबी चाहिँ जनताले मङ्गोल नेसनल अर्गनाइजेसनलाई सुम्पिँदैन, तबसम्म यो देश बन्दैन। किन भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको भिजन क्लियर छ हैन, लोकतन्त्र धर्मनिरपेक्ष सैद्धान्तिक रूपमा आए पनि कार्यान्वयन भएको छैन यहाँ, जनताले त्यसको अनुभूति गर्न पाएको छैन। त्यस कारणले गर्दाखेरि विभिन्न पार्टीको नाममा आउँछ, धर्मको नाममा आउँछ, अघि भने नि विकासे नारा, विकासे नारामा जनता नअल्मलिनुहोस् क्या। विकास केही होइन क्या, आज बनिन्छ भोलि भत्किन्छ क्या। विकासमा नजानुहोस्, अधिकार र अस्तित्व चाहिँ पहिला सुनिश्चित गर्नुहोस्। तपाईँले अहिले मैले खानु पाएको छुइनँ होइन, म भोको छु भनेर तपाईँ विकासको लागि लड्नु भएको छ, तर अधिकार अस्तित्वले चाहिँ तपाईँको यो पृथ्वी रहन्जेलसम्म तपाईँको सन्ततिलाई बचाउँछ। त्यस कारणले गर्दा विकास सर्ट टर्म पिरियडको लागि हो र मानव अस्तित्व र अधिकार चाहिँ यो पृथ्वी रहन्जेलसम्म रहन्छ भन्ने कुरा यो तपाईँको मिडिया मार्फत नै दिन चाहन्छु।
हस्, धन्यवाद समय र संवादको लागि।
हस्, धन्यवाद तपाईँलाई। जय मङ्गोल।
ल, धन्यवाद।